सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
हेलो, नमस्ते and good evening. Nepal Network Television हेरेर बस्नुभएको सम्पूर्णमा नमस्कार। Extreme Energy Drinks present Goal Guff Show लिएर हामी तपाईँहरूको माझ फेरि पनि आइसकेका छौँ वर्ल्ड कप रिलेटेड गफ गर्नको लागि। र आज हामीसँग फेरि पनि दुईजना गेस्टहरू हुनुहुन्छ, सुनिल र शिशिर। यहाँ वर्ल्ड कप रिलेटेड कुराहरू हामी फेरि पनि गर्नेछौँ। वर्ल्ड कपको ग्रुप स्टेज म्याचेसहरू सकिसकेको छ र हामीलाई राउन्ड अफ 32मा क्वालिफाई भएको टिम्सहरूको लिस्ट पनि थाहा भइसकेको छ। सो आजको सोमा हामी त्यही ग्रुप स्टेजको पर्फर्मेन्सदेखि लिएर राउन्ड अफ 32मा को को एकअर्कालाई फेस गर्दैछन् र कस्तो हुनसक्छ त पर्फर्मेन्स, त्यसलाई लिएर हामी डिस्कसन्स गर्ने नै छौँ। सुरुमा चाहिँ आज हाम्रो ग्रुप स्टेजको फाइनल गेम्सहरू पनि भयो र हामीसँग आज दुवैजना अर्जेन्टिना फ्यान्सहरू पनि हुनुहुन्छ। सो अर्जेन्टिनाकै गेमबाट सुरु गरौँ। अर्जेन्टिनाले आज फेरि जोर्डनलाई 3-1को गोल स्कोरले हराएर ग्रुप स्टेजमा 3 आउट अफ 3 विन्स निकालेर एउटा डोमिनेटिङ पर्फर्मेन्स देखाइसकेको छ प्रिभियस वर्ल्ड च्याम्पियन्सले, होइन? सो आजको यो अर्जेन्टिना भर्सेस जोर्डनको गेममा तपाईँले चाहिँ कसरी हेर्नुभयो?
त्यही सुरुको दुई खेल जितेको थियो अर्जेन्टिनाले, अनि यो गेममा चाहिँ पुरै नै एक्सपेरिमेन्ट हुन्छ भनेर थाहा नै थियो सबैलाई, होइन? मेसीले खेल्दैन भन्ने कुरा पनि आइसकेको थियो नि त मिडियामा। अनि आज गेममा चाहिँ कस्तो हुन्छ भनेर हेर्न म एक्साइटेड थिएँ। अनि राम्रै थियो रोटेसनहरू पनि। अब सुरुमै पेनाल्टी र फ्रिकिक पायो नि त, अनि त्यो बेला चाहिँ मेसीले सुरुदेखि खेलायो भए अझै हान्थ्यो कि भनेर मनमा लागेको थियो। तर मेसी बाहेक अरूले गोल गर्दाखेरि त्यसमा पनि खुसी लागेको छ। अनि पछि आएर मेसीले त अभियसली आफ्नो जात देखाउनु भइहाल्यो। मैले प्रिभियस एपिसोड भनेको थिएँ फ्री हान्छ भनेर मेसीले, त्यो गेममा नहानेको पनि यो गेममा चाहिँ हानेको छ। अनि अब एकदमै टिम फर्ममा छ, ब्राकेट पनि कम्पेरिटिभली सजिलै परेको छ अरू भन्दाखेरि, त्यही भएर एकदमै एक्साइटेड छु। अनि एक्सपेरिमेन्ट पनि सफल भएको छ आज स्केलोनीको, त्यही भएर अर्जेन्टिनालाई अल the best भन्दै एकदम ह्याप्पी छु ग्रुप स्टेजमा चाहिँ।
Okay, so first two game clean sheet राख्दै गर्दा आजको गेममा चाहिँ अर्जेन्टिनाले जोर्डनसँग गोल कन्सिड गर्न पुग्यो, होइन? सो अर्जेन्टिनालाई यो टिमको चाहिँ फर्स्ट टु गेममा डिफेन्सिभली एकदम स्ट्रङ छ, 2022मा डिफेन्सिभमा अलिकति कमजोर देखिए पनि त्योभन्दा पनि बेटर डिफेन्सिभली आएको छ भन्ने कुरा थियो। आजको खेलमा गोल कन्सिड गर्दै गर्दा त्यो कुरा तपाईँलाई चाहिँ अलिकति डर लागेको छ कि छैन यसपालि?
होइन, यस्तो थियो, मेरो चाहिँ खास एक्सपेक्टेसन के थियो भन्दाखेरि तिनवटा गेममा गोल चाहिँ नखाने नै हो, मेरो चाहिँ डाइरेक्ट यो नै थियो। अब कन्सिड नगरी नै जाने भन्ने नै थियो मेनली चाहिँ। तर ठ्याक्क कन्सिड फेरि म चाहिँ कस्तो भन्दाखेरि त्यो बिचको 50 मिनटमा एकछिन बाहिर गएको थिएँ, अनि 57मा चाहिँ आउँदा ठ्याक्क गोल कन्सिड गरिसकेको रहेछ क्या। आज त्यो कन्सिड गरेको चाहिँ मैले लाइभ हेर्न चाहिँ पाइनँ। कस्तो भयो भन्दाखेरि क्लिन सिट जान्छ भन्ने एक्सपेक्टेसन थियो, तर टिम हेर्दाखेरि 8जना चाहिँ नयाँ नयाँ भन्दा पनि जे होस्
रोटेट भएको थियो
रोटेट गरेर नयाँ जे होस् स्टार्टिङ इलेभेनमा चाहिँ प्रिभियस दुईवटा गेमभन्दा चाहिँ न्यू 8 प्लेयर आएको थियो। त्यही भएर यो टिममा अब त्यही भएर यसमा गोल कन्सिडमा चाहिँ अब यो प्रपर टिम नभएको कारणले गर्दाखेरि यो गोल कन्सिडलाई चाहिँ मैले यसरी आफूलाई चित्त चाहिँ बुझाएको छु, तर not happy, यो एक्सपेक्टेसन थिएन मलाई चाहिँ खासमा।
सो यो अब राउन्ड अफ 16, राउन्ड अफ 32, राउन्ड अफ 16मा चाहिँ अर्जेन्टिनाको मेन टिम भयो भने चाहिँ योभन्दा बेटर डिफेन्स फेरि देखिन्छ। यो टिम, यो टुर्नामेन्टको बेस्ट डिफेन्स अर्जेन्टिनाको टिम जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
बेस्ट नै त अब let's see होइन, बेस्ट नै त अब कसरी किन पनि अहिले बेस्ट भनिहाल्न मिल्दैन भन्दाखेरि ग्रुप स्टेजमा अलिकति त्यो लेभलको अपोनेन्टले त्यस्तो धेरै हाम्रो टेस्ट पनि भइसकेको छैन जस्तो लाग्छ। त्यही भएर one of the best चाहिँ हो, तर त्यस्तो साह्रो अब सबभन्दा बबाले भन्नेवाला चाहिँ छैन। तर इफ हाम्रो प्योर स्टार्टिङ इलेभेन आयो भने त्यति सजिलो अर्जेन्टिनाले गोल कन्सिड चाहिँ गर्दैन, यो कुरामा चाहिँ ह्याप्पी छु। अनि प्लस आज त अब फ्री किक पनि आइहाल्यो, अघि तिमीले भनेको थियो, उसले अस्ति भनेको थियो कुन कुन म्याचसँग, सेकेन्ड अस्ट्रियासँग फ्री किक आउँछ भनेको थियो, आज फ्री किक आयो।
अस्ट्रियासँग।
जस यो वर्ल्ड कपमा एउटा फ्री किक आयो, I'm happy, यो त कति खुसीको कुरा छ नि।
अब आजकै म्याचको कुरा गर्ने हो भने अर्जेन्टिनाले 3 गोल हान्दाखेरि तिनै गोल चाहिँ अब सेट पिसबाटै आयो नि, होइन?
एक्ज्याक्टली।
सो ओपन प्लेमा चाहिँ गोल हान्न सकेन जोर्डनलाई। सो त्यो कुराले पनि अलिकति ब्याक अफ the mind त्यो कुरा पनि छ होला नि, जस्तै जोर्डन टिम जस्तो टिमलाई पनि ओपन प्लेमा गोल निकाल्न नसक्दा अब राउन्ड अफ 32, राउन्ड अफ 16 त सम्भवतः इजी अपोनेन्ट नै पर्छ भनेको छ। क्वार्टर फाइनलसम्म अर्जेन्टिनालाई इजी नै हुनेवाला छ भन्ने खालको कुराहरू अहिले आइराख्दा त्यो back of the mind open प्लेमा goal गर्न नसक्नु चाहिँ कमजोरी जस्तो लाग्यो कि लागेन तपाईँलाई?
यो चाहिँ मैले कसरी हेरेको छु भन्दाखेरि होइन, अब हाम्रो नकआउटमा चाहिँ टफ टिमहरू छैन नि त सुरुको एक दुई गेममा चाहिँ। अब सुरुको टिममा कमजोर अपोनेन्ट भएपछि उनीहरूले खेल्ने भनेको लो ब्लक नै हो कि। लो ब्लकलाई बिट गर्नको लागि सेट पिस भनेको चाहिँ एकदम खतरा हतियार हो नि त। अब सेट पिसमा अहिले राम्रो भएर त्यो चाहिँ सुरु सुरु गेममा चाहिँ त्यो चाहिँ फाइदा नै हो अर्जेन्टिनालाई होइन। त्यसपछि गेममा चाहिँ कन्सर्न आउन सक्छ।
त्यही भएर अब मेसी बाहेक अरूले पनि गोल गर्यो नि त्यो आजको टुर्नामेन्टमा। आज लो सेल्सोले अनि त्यसपछि लौटारोले गोल हान्यो, प्लेयरहरूमा कन्फिडेन्स पनि आएको छ। अब जुलियन आल्भारेजले पनि गोल हान्यो भने उसलाई पनि आउँछ कन्फिडेन्स। त्यस्तो भयो भने चाहिँ अब इभेन्चुअली टुर्नामेन्टको पछिको स्टेजमा गएर चाहिँ अर्जेन्टिनालाई फाइदा हुने देखिन्छ। सेट पिसमा राम्रो भएको त फाइदै हुने सबैलाई। आर्सनलले सेट पिसै गरेर टुर्नामेन्ट इपिएल जित्यो यसपालि होइन। त्यही भएर अब ओपन प्लेमा पनि गर्नु त पर्छ, त्यो कमजोरी अवश्य नै हो। अब त्यसलाई सुधारेर, तर मेस्सीले स्टार्टिङ 11 आएपछि चाहिँ ओपन प्लेबाट पनि गोल हुन्छ, त्यो चाहिँ अभियसली नै हो होइन। त्यही भएर यसमा चाहिँ त्यस्तो साह्रो टाउको दुखाउनु पर्ने विषय चाहिँ होइन। अब कोचले अवश्य पनि केही न केही त सोच्ने छ यो विषयमा।
अब त्यही सेट पिसकै कुरा, अब जस्तै मेस्सीमा नै, मेस्सी आएपछि नै सेट पिस बाहेक गोल हुन्छ भन्नुभयो होइन। सो यो सेट पिस अब आजको टिममा 8वटा चेन्जेसहरू भयो। सो 8वटा चेन्जेसमा अब मेस्सीलाई बेन्चमा राखिएको थियो त्यहाँनिर। सो मेस्सीलाई बेन्चमा राख्दै गर्दाखेरि मेस्सी बाहेक अरू कसैले चाहिँ यो टिममा गोल क्रिएट गर्न चाहिँ अलिकति गाह्रो पर्ने देखिएको हो त?
यो अलिकति यो कस्तो भन्दाखेरि मेस्सीमै फुल्ली डिपेन्ड जस्तो पनि देखिन्छ देखिनु चाहिँ, तर मेस्सी छ त अब फेरि धेरै कुरा छ, मेस्सीले पनि क्रिएट गर्छ। तर अब अलिकति यो कुराबाट चाहिँ अलिकति अर्जेन्टिनाले अलिकति केही अरू एक्स्ट्रा कुरा निकाल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनकि अलिकति जस्तो आजको गेम पनि जस्तो ओपन प्लेबाट गोल चाहिँ म चाहन्थेँ कि आज, बरु जुन गोल कन्सिड गर्यो अर्जेन्टिनाले आज जोर्डनसँग, जोर्डनले ओपन प्लेबाट स्कोर गरिरहेछ भनेपछि अर्जेन्टिनाले आज ओपन प्लेमा स्कोर गरोस् भन्ने चाहन्थेँ। सो मेसी बाहेक पनि अरूबाट हुनुपर्ने चाहिँ म यो अवश्य हुनैपर्छ, तर अहिलेसम्म भइरहेको छैन। यो एउटा कमजोरी चाहिँ मलाई लागिरहेको छ। 75 मिनट कति मिनटमा आज अल्भारेजलाई चाहिँ सब अफ गर्यो कि, अनि मैले चाहिँ बिर्सिरहेको रहेछु कि त्यो गेममा अल्भारेज पनि छ भनेर, कि मैले त्यो गेममा अल्भारेजलाई नै देखिनँ कि सेकेन्ड हाफमा। सो यस्तो कमजोरीहरू चाहिँ छ। अब अल्भारेज जस्तो प्लेयरले अब यसरी अट्याकिङ लाइनमा स्कोर नगरिदिइरहेको कन्टेस्टमा, अनि मार्टिनेजको त अब यसै पनि त्यति अब भर छैन पनि, छ पनि फेरि होइन, जस अलिकति कन्सिस्टेन्ट छैन,
वर्ल्ड कपमा त्यही त फर्स्ट गोलै आज पेनाल्टीबाट हाने करियरकै।
त्यही भएर अनि अलिकति यो कुराबाट चाहिँ अर्जेन्टिनाले केही एक्स्ट्रा सोल्युसन चाहिँ लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। तर मेसी म्याजिक चलिरहेछ, मेसी म्याजिक चलिन्जेल, मेसी मोमेन्ट भइन्जेल अहिलेलाई अब त्यस्तो आत्तिनु चाहिँ पर्दैन। तर योभन्दा बेटर एक्सपेक्टेसन चाहिँ हाम्रो छ योभन्दा चाहिँ।
अब अर्जेन्टिनाको अब मैले अर्को कुरा के पनि जोड्छु भने अहिले उदाउँदै गरेको स्टार प्लेयर पनि छन् अर्जेन्टिनामा, निको पाज छन्। आज उनको गेम पनि हेर्न पाइयो होइन।
एकदम एकदम।
सो अर्जेन्टिनामा मेस्सीको पोजिसनमा खेल्ने प्लेयर जो अब मेस्सी त सम्भवतः रिटायरमेन्टको नजिक नजिक पुगिसक्दा त्यहाँनिर एउटा स्टार न्यू मेकिङ भनेर निको पाजलाई हामी चिन्दै आएका छौँ। उहाँको पर्फर्मेन्स चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ निको पाज पहिलेदेखि मनपर्ने प्लेयर हो कि, मैले फलो पनि गरिरहेको छु होइन। यसपालि त झन् अब एसी मिलानहरूभन्दा पनि टप फिनिस गरेर च्याम्पियन्स लिग पनि खेल्यो कि। निको पाजमा कोमोमा निको पाजले मात्रै गरेर त होइन होइन, फेब्रिकासले निकै राम्रो कोचिङ पनि गरे हो, तर त्यसको मेन स्टार खेलाडी भनेको निको पाज होइन। अलमोस्ट 17-18 गोल असिस्ट सिरियामा, एकदम टप प्लेयर होइन। अब पहिला पनि सिरियामा यस्तो एउटा प्लेयर थियो कि डिबाला भन्ने होइन, ऊ पनि एकदम राइजिङ स्टार थियो। तर उसको के प्रब्लम भयो भन्दाखेरि जब ऊ प्राइममा आयो नि त्यतिखेर मेस्सीले नै त्यो उसको एरिया खेलिरहेको प्लेयर हो कि। अब अहिले निको पाजलाई पनि त्यही समस्या छ करेन्टली, तर यो त अब 1-2 वर्षपछि सल्भ हुने समस्या हो, मेस्सी सधैँ रहँदैन नि त। मेस्सी गएपछि त्यो स्थान लिने भनेको निको पाजले हो। आज गेममा पनि उनको लिङ्क अप प्ले, उसको क्रिएटिभिटी चाहिँ देख्न सकिन्थ्यो कि। अब स्टार्टर त होइन नि त अहिले पनि, त्यही भएर उसको झझल्को देखेको छ। उसले अझै पनि 1-2 वर्ष त मेस्सीको गाइडेन्समा खेल्न सकिन्छ नि त, त्यो उसको लागि प्लस पोइन्ट पनि हो, यङ प्लेयर पनि हो होइन। त्यही भएर मेस्सी गएपछि त्यो मेस्सीको जोन 14 चाहिँ टक्क लाएर निको पाजले नै हो लास्टमा लिने। त्यही भएर निको पाजको लागि म एकदम एक्साइटेड छु है।
यो भन्दै गर्दा चाहिँ त्यो मेसी जाने भन्दै गर्दा चाहिँ कस्तो अलि ब्याड, त्यो कस्तो स्याड फिलिङ्स हुने रहेछ मेसी जाँदैछ भन्दा चाहिँ होइन।
त्यही त, त्यो त अब अभियसली
मेसीको हामीले अर्जेन्टिनाको गेम हेर्दै गर्दा मेसी छैन भन्दा चाहिँ अलिक ब्याड हुने। सो मलाई चाहिँ निको पाजले अब अन्डर मेसी अब अझै धेरै कुरा सिक्न बाँकी छ, तर आजकै गेमबाट चाहिँ त्यति धेरै ह्याप्पी चाहिँ म छैन निको पाजबाट चाहिँ, किनकि स्टार्ट गरिरहेको छ अनि अगेन्स्ट जोर्डन अलिकति मलाई चाहिँ बेटर एक्सपेक्टेसन नै थियो निको पाजबाट चाहिँ होइन।
एकदम एकदम।
तर उसले कस्तो राम्रो कुरा गर्यो, अन्डर मेसीमा अझै 1-2 वर्ष खेल्दा त्यही हुन्छ, मिल्छ।
त्यही त, आज फर्स्ट गेम हो नि, त्यही भएर त्यो चाहिँ जज गर्नुभन्दा पनि मैले चाहिँ फ्यान बोय जसरी हुन्छ कि 1-2 वर्ष भइसक्यो फलो गर्न थालेको होइन, आँखै अगाडि राइज भएको स्टार हो नि त, अनि सफ्ट गर्नु हुँदो रहेछ कि मनमा।
ओके
अनि उसले खेल्न आउँदाखेरि चाहिँ उसले अब कस्तो गर्छ भन्दाखेरि पनि उसको आज वर्ल्ड कपमा डेब्यू छ भनेर नै एउटा ह्याप्पिनेस काइन्ड अफ हुँदो रहेछ। अनि त्यही भएर अब बेनिफिट अफ डाउट दिएको छु मैले उसलाई होइन।
त्यो दिनु पनि पर्छ हामीले।
अब आगामी भविष्यमा पक्कै पनि एकदम एकदम
अब आजकै बिहानको अर्को एउटा एक्साइटिङ म्याच पनि भयो होइन, पोर्चुगल भर्सेस कोलम्बिया पनि हामीले हेरिहाल्यौँ। सो पोर्चुगल भर्सेस कोलम्बिया उनीहरूको ग्रुपको वान अफ the एकदम हाइली टफ गेम, अनि यो ग्रुपले चाहिँ डिसाइड गर्छ को कुन ब्राकेटमा जान्छ भनेर त्यो म्याच थियो। सो पोर्चुगल भर्सेस कोलम्बिया चाहिँ ड्र भएर अब कोलम्बिया चाहिँ ग्रुप टप गरेर अर्जेन्टिनासँग सम्भवतः क्वार्टर फाइनलमा फेस गर्न सक्छ। अब सो पोर्चुगललाई अभोइड गरेको अर्जेन्टिनाले एक हिसाबले भन्न सकियो, मतलब अब अर्जेन्टिना भर्सेस पोर्चुगल अब सबैजना जित्दै आयो भने फाइनलमा मात्रै हुनेवाला छ होइन।
एकदम।
सो यो बिहान कोलम्बियाको गेम पनि निकै राम्रो खालको हामीले देख्दै गर्दा तपाईँलाई कोलम्बियासँग चाहिँ डर लागेको छ कि छैन?
कोलम्बिया चाहिँ म पहिलेदेखि नै कोलम्बियासँग डराउने डराउने मतलब एकदमै टफ साइड हो क्या, कहिले नि कोलम्बियालाई लाइटली लिएकै छैन होइन। कोपा अमेरिकाको दुइटै एडिसनमा अर्जेन्टिनालाई ऱ्याख पारेको टिम नै कोलम्बिया नै हो। अनि त्यही भएर यो गेममा पनि सबैले अलमोस्ट धेरै नर्मल फुटबल फ्यानहरूले चाहिँ होइन कोलम्बियालाई त नहराए पनि पेल्छ चाहिँ पोर्चुगलले भन्ने सोचेको थियो। तर मैले चाहिँ त्यस्तो कहिले पनि लागेको थिएन क्या, कोलम्बियासँग सजिलो हुन्छ त मलाई कहिले पनि लागेको थिएन। आज गेममा चाहिँ पोर्चुगललाई जित चाहिएको थियो, तर जित चाहेको जसरी खेल्ने चाहिँ कोलम्बिया नै भयो कि। कोलम्बिया नै त्यो एग्रेसन पनि कोलम्बियामा, पोर्चुगलको मिडफिल्ड एकदमै डेड के, सबै स्टार खेलाडी छन् तर पास भने ब्याक एन्ड फोर्थ मात्रै के। ड्र चाहिँ कोलम्बियालाई होइन पोर्चुगललाई ड्र चाहिए जसरी खेलिरहेको थियो आज उनीहरूले। कोलम्बिया एकदम अनलक्की भयो लास्टमा, त्यो अफसाइड गोल पनि अब अफसाइड नै भनौँ इमेज अनुसार त, तर एकदमै क्लोज गोल थियो कि पोर्चुगल बाई चान्सले नै बच्यो आज गेममा। अब त्यही भएर अब पोर्चुगल भर्सेस अर्जेन्टिना भयो भने त सबै फ्यान खुसी नै हुने कुरै हो होइन। तर अब यसो ट्याक्टिकल हेर्दाखेरि चाहिँ पोर्चुगललाई पनि अब अर्जेन्टिनालाई चाहिँ कोलम्बिया पनि टफ छ है। पोर्चुगल पर्दाखेरि जति गाह्रो हुन्थ्यो नि अर्जेन्टिनालाई, कोलम्बिया पर्दाखेरि त्यति नै गाह्रो छ कि, सजिलो भन्ने छैन क्वार्टर फाइनलमा परिहाल्यो खण्डमा।
ओके ओके,
अब होपफुली दुईजनाले आफ्नो 16 राउन्ड 32 जित्छन् भनेर। त्यही भएर कोलम्बिया चाहिँ एकदम गाह्रो हुनेछ अर्जेन्टिनालाई पनि है।
कोलम्बिया त गाह्रो छ।
अर्जेन्टिनालाई मात्रै होइन, वर्ल्ड कपमा जसले फेस गर्छ नि कोलम्बियालाई, तिनीहरूले चाहिँ गाह्रै हुनेवाला छ है।
हामीले जस्तो कोपा अमेरिकाकै फाइनलमा रिसेन्ट खेल्दा पनि हामीले त लास्ट त्यो एक्स्ट्रा उता टाइममा गएर नै त्यो जितेको थियो।
एकदम एकदम त्यही त त्यही त
जस्तो मेरो लागि चाहिँ यो गेम चाहिँ कस्तो भन्दाखेरि मेरो चाहिँ अपसेट भयो क्या यो गेम। जस्तो किन भन्दाखेरि मैले चाहिँ पोर्चुगलबाट चाहिँ एकदमै धेरै एक्सपेक्ट गरेको थिएँ कि यो गेममा, किनकि कस्तो भन्दाखेरि अब राम्रो टिम नै देखिरहेको छ अन पेपर होइन, ग्राउन्डमा त्यसरी खेल्न नसकिरहेको कन्डिसनमा। सो मेरो चाहिँ के थियो एक्सपेक्टेसन भन्दाखेरि कोलम्बियाले ड्रको लागि नै ब्याटल गरे पनि यो गेम चाहिँ जसरी पनि पोर्चुगलले जित चाहिँ निकाल्छ भन्ने मलाई चाहिँ यो गेमको लागि चाहिँ पोर्चुगलमा चाहिँ बिलिभ थियो यो गेममा। तर जे खेल्यो, जे गेम भयो त्यो देख्दा त म त एकदमै अपसेट। म चाहिँ एकदमै मेरो चाहिँ एक्सपेक्टेसनै म्याच भइरहेको छैन कि पोर्चुगलसँग। मलाई चाहिँ अलिकति बेटर एक्सपेक्टेसन थियो पोर्चुगलप्रति, तर पोर्चुगलले त्यो अलिकति गर्न सकिरहेको छैन, त्यो चाहिँ अलिकति ब्याड हो।
त्यही
तर अब कोलम्बियासँग फेस गर्नुपर्दा we are ready. अब वर्ल्ड कपको स्टेज हो, अर्जेन्टिनाले टफ फाइट क्लोज त्यो ग्याप भए पनि let's hope कोलम्बियालाई जितेर हामी अगाडि जान्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
सो कोलम्बियाको चाहिँ अहिले भनौँ न लास्ट फ्यु इयर्सभन्दा पनि यो टिम चाहिँ अझै पनि स्ट्रङ भएर आएको छ। जस्तै लुइस डियाज र त्यो हाम्रो जुन राइट ब्याक हुन्छ मुनोस, उहाँहरू दुवैजना चाहिँ अहिले चाहिँ एकदम पिक फर्ममा हुनुहुन्छ जस्तो पनि पर्फर्मेन्स आइरहेको छ होइन। सो त्यो कोलम्बियाले जुन अर्जेन्टिनालाई गाह्रो बनाउँदै आएको छ त्यो फेरि पनि हुन्छ भन्ने सोच्नुहुन्छ तपाईँहरू चाहिँ? इजी चाहिँ छैन अर्जेन्टिनालाई।
छैन छैन, एकदम प्लेयरहरू पनि राम्रो छ नि त होइन। क्रिस्टल प्यालेसबाट लर्मा पनि छन्, यता मुनोज पनि, अनि अगाडि फ्रन्ट थ्री त एकदम लुइस डायज, अनि त्यसपछि हाम्रो स्पोर्टिङमा चम्केका स्वारेज पनि, लुइस स्वारेज, अनि जेम्स रोड्रिगेज पनि भइहाल्यो। त्यही भएर टिम पनि एकदम स्ट्याक छ होइन कोलम्बियाको, फिजिकल पनि खेल्न सक्ने, ट्याक्टिकल पनि खेल्न सक्ने, जुनसुकै टिमको लागि पनि एकदमै तगारो बनेर बसेको छ कोलम्बिया चाहिँ। तर अब यो वर्ल्ड कपमा अब if want to win अब बेस्टलाई हराउनै पऱ्यो होइन, सानो टिमलाई हराएर वर्ल्ड कप जित्छु भनेर भएन। त्यही भएर अब अर्जेन्टिनाले होपफुली राम्रोसँग ट्याकल गर्छ कोलम्बियाको यो अब्सट्याकललाई चाहिँ।
यो गेम मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि कोलम्बिया त टफ फाइट त हुन्छ, तर यो वर्ल्ड कप हो नि त, सो हामीसँग अलिकति बेटर एक्सपिरियन्स छ जस्तो लाग्छ।
नाइस,
त्यही भएर यो रिजल्ट त अर्जेन्टिनातिरै आउँछ। यो चाहिँ क्लोज जसरी भए पनि यो गेम अर्जेन्टिनाले जित्छ, त्यो चाहिँ मलाई चाहिँ let's hope that.
त्यही त त्यही त
Okay, so अब हामीले अब अलिकति हामी नकआउट्सतर्फ पनि जाउँ होइन। सो नकआउट्स चाहिँ
अनि थोरै तपाईँलाई सोधिहालेँ, तपाईँलाई चाहिँ पोर्चुगल र कोलम्बियाको गेम तपाईँले हेरिरहँदा तपाईँको एक्सपेक्टेसन म्याच भइरहेको थियो कि थिएन, कसरी लिनुभयो त्यो गेमलाई तपाईँ?
अब मैले चाहिँ यो वर्ल्ड कप स्टार्टदेखि नै पोर्चुगललाई एकदमै हुन्छ नि अब उनीहरूको हिस्ट्रीमै सम्भवतः सबैभन्दा बेस्ट देखिएको टिम अहिलेसम्मको, यतिको प्रपर ब्यालेन्स टिम पोर्चुगलको यो भनेर चाहिँ एकदम हाई एक्सपेक्टेसन्स चाहिँ राखेको हो।
एकदम एकदम
तर कोलम्बिया पनि थ्रेट हो भनेर चाहिँ थाहा थियो। तर आज चाहिँ कस्तो थियो भने सिचुएसन, अब पोर्चुगलले जुन अभोइड गर्न सकेन, अर्को साइडको ब्राकेट अलिकति गाह्रो नै छ, त्यही भएर एउटा इन्टेन्सिटी चाहिँ आउँछ होला भन्ने हिसाबको एक्सपेक्टेसन गर्दै गर्दा आजको चाहिँ पोर्चुगलभन्दा कोलम्बियाको इन्टेन्सिटी बढी देखिएको थियो म्याचमा। सो कोलम्बियाले धेरै नै राम्रो खेलेको हो। I think कोलम्बियाले जित्नुपर्ने गेम नै हो जति उनीहरूले चान्स बनाएको थियो आज। सो जित्न नसक्नु चाहिँ कोलम्बियाको पार्टमा अलिकति मिस हो। अब पोर्चुगलकै कुरा गर्नुपर्दाखेरि चाहिँ पोर्चुगलले चाहिँ आज जुन हुन्छ नि त्यो ट्रान्जिसनमा चाहिँ मिडफिल्डबाट त्यो फरवर्डमा चाहिँ कनेक्सन भेटाउनै सकेन आज। त्यो जुन बिचमा ग्याप भयो, उनीहरू चाहिँ कोलम्बियाले एकदमै प्रेसराइज गर्दै गर्दाखेरि कोलम्बियाको टिमले उनीहरूलाई ब्याकमै पिन गरेर राखेको थियो। सो जुन अलिअलि बल उनीहरूले पाएको छ त्यो पनि उनीहरूले कन्भर्ट गर्न सक्ने सम्भावनै भएन। So through out the match नै कोलम्बिया एकदमै डोमिनेट देखेको थियो। सो आजको रिजल्ट त्यस्तो जुन हुनुपर्ने हो त्यो त्यही नै थियो।
ओके ओके।
So I think Portugal second हुनु नै डिजर्भ गर्छ जस्तो लाग्छ त्यो पर्फर्मेन्सपछि। सो अब आउने गेमहरूमा चाहिँ पोर्चुगलको अपोनेन्ट इजी त हुँदैन, तर I think क्रोएसियालाई चाहिँ पोर्चुगल कोलम्बियाभन्दा चाहिँ तल नै राख्छु म क्रोएसियालाई।
त्यो अर्जेन्टिनाको बारेमा थोरै भनिदिनु न, अर्जेन्टिनाको तपाईँलाई कस्तो लागेको थियो?
एकदम।
अर्जेन्टिनाको त I think अहिलेसम्म कुरा गर्नुपर्दाखेरि यो टुर्नामेन्टमा चाहिँ अब देखाइसकेको छ होइन, वर्ल्ड च्याम्पियन बेस्ट बेस्ट भनेर चाहिँ एक हिसाबको स्टेटमेन्ट दिइसकेको छ।
त्यही।
तर अर्जेन्टिनाको अब ब्राकेट पनि इजी नै छ मैले देखेको अनुसार। अर्जेन्टिनालाई सेमी फाइनलसम्म पुग्न त्यति गाह्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। सो अब सबैभन्दा सेमी फाइनलसम्म गाह्रो हुने भनेको चाहिँ कोलम्बिया नै हुनेवाला छ क्वार्टर फाइनलमा होइन। So I think quarter final Colombia versus अर्जेन्टिनामा जसले जित्छ उनीहरू दुइटैमा I think एउटा फाइनलिस्ट टिम चाहिँ मैले देख्दैछु, किनकि उताबाट ब्राजिल इङ्ल्यान्ड पनि त्यति रिलायबल टिम भनेर त्यति भन्न सकिँदैन।
Okay okay
so मैले चाहिँ अर्जेन्टिनालाई I think quarter फाइनलसम्म चाहिँ इजिली पुगेको देख्न सक्छु, त्योभन्दा अगाडि चाहिँ अलिकति एनिवान्स गेम भनेर चाहिँ त्यसरी हेरेको छु मैले चाहिँ।
okay
अब त्यही अब हामी फेरि पनि नकआउटतर्फै जाउँ होइन।
okay okay.
नकआउटतर्फै जाँदाखेरि चाहिँ अब सुरुमा आजैबाट नकआउट सुरु छ यसपालि। सो आजको नकआउट गेम चाहिँ हाम्रो साउथ अफ्रिका र क्यानाडाको रहेको छ। So South Africa versus Canada हुँदै गर्दाखेरि साउथ अफ्रिकाले जुन फर्स्ट गेम एकदमै नराम्रो खेल्यो भनेर चाहिँ उ गर्दै आउँदै गर्दाखेरि उनीहरूले सेकेन्ड र थर्ड गेममा चाहिँ विन निकालेर कोरियालाई एकदम हेभी हेभी फेभरेट्स मानेको गेममा कोरियालाई हराएर पनि साउथ अफ्रिका क्वालिफाई भएको छ। त्यस्तै क्यानाडाले पनि अब 6-0 जस्तो ठुल्ठुलो रिजल्ट निकालेर जित निकालेको छ होइन। सो सम्भवतः यो दुइटै टिम इक्वल इक्वल स्टेटसमा छन् भन्नुपर्छ हामीले होइन। सो यो दुइटा टिममा चाहिँ कुन टिम अगाडि बढ्छ जस्तो लाग्छ? हामी यहाँ अब आज ब्राकेट पनि अलिकति रिड्युस गर्दै जाउँ हामी।
Okay okay.
सो त्यो तपाईँलाई के लाग्छ?
अहिलेलाई चाहिँ यो गेम यो गेम
मेरो ओपिनियनमा चाहिँ, मेरो होइन एकदम सबैको ओपिनियनमा I guess क्यानाडै हो फेभरेट होइन।
Canada Canada Canada
होम ground है कहाँ छ आज म्याच सायद उनीहरूको, जे भए पनि ओभरअल south अफ्रिकाको performance त्यस्तो राम्रो त अब जसरी उनीहरूले होइन, जसरी भए पनि ग्रुप स्टेज कटाए होइन, सेकेन्ड भएरै कटाए होइन, रेस्पेक्ट टु देम।
overall home home team. Okay.
तर I think it's time to go home south अफ्रिकालाई होइन। क्यानाडाले चाहिँ जित्छ, I think easy गेमै हुन्छ होला सायद।
मेरो पनि त्यही हो, क्यानाडाले चाहिँ जित्नुपर्छ जस्तो लाग्छ मलाई कि यो पछिल्लो गेमहरू यताउता हेर्दा अनि जुन लेभलको स्कोरिङ गरिरहेछ क्यानाडा, जुन वेमा गइरहेछ क्यानाडालाई हामी भोलि राउन्ड अफ 16मा देख्नेछौँ, हामीले राउन्ड अफ 16मा देख्नेछौँ।
त्यही त 16मा देख्नेछौँ
तपाईँलाई चाहिँ के लाग्छ त्यो गेम?
पक्कै पनि साउथ अफ्रिका अब 2010 पछि नै कमब्याक गर्दै टिम त्यस्तो राम्रो फुटबल भनेर देखिएको छैन। कोरियाको गेम पनि I think त्यस्तो राम्रो पर्फर्मेन्स उनीहरूले दिएको चाहिँ होइन। त्यही भएर क्यानाडाले चाहिँ अलिकति डोमिनेटिङ म्याचेसहरू पनि दिइरहेको, एउटा मात्रै विन भयो भने त्यो विन एकदम डोमिनेटिङ स्टाइलमा निकालेको छ।
ओके। अँ अँ
प्लस स्टार प्लेयर्सहरू छन् त्यहाँ, जोनाथन डेभिड छन्, यो वर्ल्ड कपमा ह्याट्रिक गरेर बसिरहेका छन् होइन।
ह्याट्रिक After Messi hat-trick हाल्यो।
Messi Dembele, Jonathan David तिनजना मात्रै छन् होइन। सो उहाँहरूमा जोनाथन डेभिड पनि पर्नु भनेको चाहिँ एउटा स्ट्राइकर छ त्यो टिममा पक्कै पनि।
एकदम।
सो त्यहाँबाट हामी अब क्यानाडालाई नै अगाडि बढाउँ। त्यसपछि अब नेक्स्ट नेदरल्यान्ड्स भर्सेस मोरक्को, यो चाहिँ अलिकति इन्ट्रेस्टिङ म्याच हुनेवाला छैन।
यो
नेदरल्यान्ड्स र मोरक्को दुइटै अलिकति स्ट्रङ मानिएको टिम। नेदरल्यान्ड्स र मोरक्को चाहिँ अब एकदम पास्ट वर्ल्ड कपमा पनि पर्फर्मेन्सको कुरा गर्ने राम्रो। अब नेदरल्यान्ड्सलाई त अर्जेन्टिनालाई नै हराएर अगाडि बढ्यो होइन। सो यो मोरक्को पनि एकदम स्ट्रङ भएर आउँदैछ, फिफा ऱ्याङ्किङमा पनि सिक्स्थमा छ अहिले होइन। नेदरल्यान्ड्स पनि एकदमै स्टारले भरिएको टिम, प्रेडिक्सनहरूमा फाइनलसम्म पुग्छ भनेको टिम। सो योमा चाहिँ के देख्दै हुनुहुन्छ तपाईँ?
यसमा चाहिँ मैले होइन अब नेदरल्यान्डले वर्ल्ड कपमा 90 मिनटमा गेम नहारेको त धेरै नै भइसक्यो होइन।
मेबी 2006 पछि।
यो स्ट्याट्स मैले रिसेन्टली सुनेँ, म एकदमै सक्ड भएँ क्या। त्यसरी त्यो पर्सपेक्टिभबाट हेरेकै थिएन त्यो टिमलाई।
अँ अँ
अब 2010मा स्पेनसँग हारेपछि त्यो 120 मिनटमा पनि गेम हारेको छैन कि, पेनाल्टीमा गएर हारेको दुईचोटि नै होइन अर्जेन्टिनासँग, त्यो छुट्टै कुरा भयो। त्यही भएर यो टिमसँग चाहिँ छ कि एउटा पावर होइन। अब अगाडि ब्रबीले पनि गोल हाने हाने छैन होइन, अनि मिडमा पनि फ्रेङ्की डियोङको एकदमै राम्रो कम्पोज गेम छ, डिफेन्डिङहरू भ्यान्डाइकको भइहाल्यो होइन, एकदम टिम एकदम ओभरअल ब्यालेन्स छ। तर मोरोको पनि सरप्राइज प्याकेज के, लास्ट 38 गेममा एउटा गेम हारेको छ भनेपछि यो गेम एकदमै इभनली पोइज छ होइन। अब त्यही भएर अब यो गेम चाहिँ टाइट नै हुने देख्छु म, तर I think नेदरल्यान्डले नै हराउँछ कि हराओस्। I mean अब नेदरल्यान्डलाई नै अगाडि गएको देख्छु म चाहिँ।
ओके
मोरोक्कोले टफ फाइट चाहिँ अवश्य नै दिन्छ। I think 90 मिनटमा यो गेम सकिँदा पनि नसकेला उस्तै पऱ्यो भने।
ओके।
एट the and नेदरल्यान्डले चाहिँ I think यो ग्रुप यो चाहिँ कटाउँछ है।
मलाई चाहिँ कसरी लिएको छु यो गेमलाई भने राउन्ड अफ 32कै one of the एकदमै हेर्नै पर्ने गेम मध्ये एउटा यो पनि पर्छ।
one of the best नै हो।
मैले चाहिँ राखेको छु नेदरल्यान्ड र मोरक्कोको गेमलाई पनि। सो एकदमै राम्रो फाइट हुनेवाला छ, तर नेदरल्यान्ड नै अगाडि जान्छ यहाँ। यो ब्राकेटबाट चाहिँ नेदरल्यान्ड जान्छ। नेदरल्यान्ड गएपछि नेदरल्यान्ड भर्सेस क्यानाडा चाहिँ राउन्ड अफ 16मा भेट भयो भने त त्यसपछि। ओके
त्यही त, अब नेदरल्यान्ड मोरक्कोकै कुरा गर्नुपर्दा अब दुइटै टिमले ग्रुपमा पनि स्ट्रङ पर्फर्मेन्स दिइसकेको छ होइन। मोरक्कोले पनि ब्राजिल जस्तो टिमलाई रोकेकै हो। नेदरल्यान्ड्स र जापानको म्याचलाई साइड राख्ने भने स्विडेनलाई 5 गोल हानेको टिम हो नेदरल्यान्ड पनि। ग्रुप स्टेजमा दुइटै एउटा पर्फर्म गरेर आएको टिम। सो मलाई चाहिँ I think Netherlands मलाई पनि त्यो एकदम टाइट हुनेवाला छ। यो एन्ड टु एन्ड फुटबल नै हुन्छ, त्यस्तो बोरिङ पनि हुँदैन, यसमा गोल्सहरू पनि धेरै नै आउँछ जस्तो लागिरहेछ। तर I think recent history हेर्दा मलाई चाहिँ मोरक्को अगाडि पर्छ कि जस्तो पनि लागिरहेछ, किनकि नेदरल्यान्ड्सको स्टार प्लेयरहरू अलिकति अहिले इन्जुरीले पछाडि परिराख्दाखेरि यो मोरक्कोमा चाहिँ त्यो हुन्छ नि ब्राजिल
एकदम एकदम
ओके ओके,
जस्तो टिम। तर अब हामी दुईजनाको कुरामा त्यस्तो फरक केही छैन। अब हामी नेदरल्यान्ड्सलाई नै अगाडि बढाउँ यसमा चाहिँ। सो नेदरल्यान्ड्सलाई अगाडि पठाउँ, नेदरल्यान्ड्स इक्वली डिजर्भ
नेदरल्यान्ड्सलाई अगाडि पठाइदिउँ होइन। अब त्यो कुन प्रेडिक्टमा त फाइनलै पुग्छ कि जित्छ पो भनेको छ,
फाइनल एउटा
जित्छ नै भनेर आएको
जित्छ नै भनेको छ।
जित्छ नै भनेको छ
एउटा इकोनोमिस्टले।
ठिक छ, ठिक छ, हामीले राउन्ड 16सम्म चाहिँ पुऱ्यायौँ। अब त्यसपछि कति कहाँसम्म लाने अब एकछिनबाट हुन्छ।
त्यस। अब हामी कुरा गरौँ जर्मनी भर्सेस प्याराग्वेको पनि गेम हुँदैछ।
ओके ओके
जर्मनी पनि डोमिनेटिङ स्टार्ट गरेर चाहिँ एउटा स्टेटमेन्ट दिइसकेको थियो, फेरि next game draw, next game हार्यो होइन, अलिकति
त्यही
ओके, अझ यो यसरी नै यो ब्राकेटबाटै राखेर यो डिस्कस गरौँ, अझ सजिलो हुने रहेछ हामीलाई।
फर्ममा डिप भएको देख्यौँ।
German versus Paraguay.
यसमा चाहिँ अब अभियसली जर्मनी हो फेभरेट होइन, तर अब पाराग्वे पनि साउथ अमेरिकामा राम्रै I mean second best goal defence थियो क्या, 10 गोल कन्सिड गरेर आएको टिम होइन, एकदमै राम्रोसँग आएको थियो।
ओके,
तर फर्स्ट गेममै युएसले हराइदियो नि त इजिली नै 4-1 I think.
US dominating हानेको
अनि त्यो भएपछि चाहिँ एक्सपेक्टेसन मेरो लो नै थियो होइन। अब जर्मनसँग त I think stand त गर्दैन उसले, तर अब राम्रै फाइट होला।
थियो।
जर्मनले चाहिँ यो चाहिँ गर्नैपर्छ है, यो चाहिँ गर्नैपर्छ आफ्नो त्यो प्राइडको लागि भए पनि। 4 टाइम च्याम्पियन हो होइन, लास्ट दुई वर्ल्ड कपमा ग्रुपै कटाएको थिएन, अब यसपालि पनि राउन्ड 16 गएन भने त इम्बेरेसिङ नै हुन्छ। I think hopefully जर्मनीले अगाडि बढाएँ मैले,
okay okay, Germany गयो, जर्मनी। यसमा जर्मनीलाई पठाइदिउँ होइन,
पठाइदिनु
यसमा
जर्मनीलाई पठाउनु पऱ्यो नि, हाम्रो जर्सी नै जर्मनीको लागि।
पऱ्यो पऱ्यो।
अब Germany as a Germany fan होइन, पहिलादेखि जर्मनीले सपोर्ट गर्दै आएको हो।
ओके
अब लास्ट टु वर्ल्ड कप चाहिँ एकदम हार्ट ब्रेक नै भएको छ, ग्रुप स्टेजबाटै आउट भएको छ। त्यो वर्ल्ड कप जितेपछि ग्रुप स्टेज कटेको छैन।
ओके,
त अब यसपालि चाहिँ प्याराग्वेलाई चाहिँ जित्नै पर्ने खालको छ, यो राउन्ड अफ 16 चाहिँ पुगौँ यसपालि भन्ने चाहिँ छ होइन। प्याराग्वे राम्रो टिम भए पनि जर्मनीको लेभलमा क्वार्टर फाइनलमा फेरि त्यहाँ फ्रान्स आउँदैछ अहिले एकछिनमा, त्यही भएर त्यो इक्वेसन अलिकति नभनौँ होइन।
क्वार्टर फाइनल पुगौँ भन्ने चाहिँ छैन। ओके ओके,
अब नेक्स्ट म्याच कुनको कुरा गर्ने भयो हामीले?
जर्मनले यता फ्रान्सकोसँग खेल्छ। सो यो यसरी नै हेरौँ ल, यो ठ्याक्क सजिलो हुन्छ।
So France versus
फ्रान्स र स्विडेन ल, यो जित्नेले चाहिँ जर्मनीसँग खेल्ने भयो राउन्ड 16मा।
Sweden.
यो क्वेसनमा चाहिँ मैले एउटा मात्रै एउटा भन्न चाहेँ, फ्रान्स। अब यसमा कुनै जस्टिफिकेसन नेसेसरी पनि छैन, फ्रान्स।
केही केही छैन।
स्विडेनमा पनि स्टार प्लेयर्सहरू त छन् होइन, सो स्विडेनले पनि
त्यही त म एकदम होपफुल थिएँ कि, त्यही त।
स्विडेनमा स्टार प्लेयरहरू छ, तर फ्रान्समा चाहिँ स्टारै स्टार छ कि सबै स्टारै स्टार स्टारै छ।
तर स्विडेनले, त्यही त स्विडेनले होइन वर्ल्ड कप क्वालिफिकेसनमा पनि एउटा गेम पनि जिते होइन कि, लास्टै भएको थियो आफ्नो ग्रुपमा। अब त्यो युरो के अरे नेसन्स लिगको पाथवेबाट कता कताबाट आइपुग्यो।
ओके,
फर्स्ट गेममा राम्रै खेल्यो होइन, अनि एकदमै सबले इसकले पनि गोल हान्यो, हाम्रो यतापट्टि गोइकोरेसले पनि गोल हान्यो, अनि एकदमै मेरो प्रोनाउन्सिएसन रङ भयो माफ गर्नु होला होइन, योकेरेस गोइकोरेस जे भए पनि।
होइन ठिक छ। ओके,
अनि त्यसपछि चाहिँ सेकेन्ड गेममा चाहिँ नेदरल्यान्डसँग त्यस्तो खाएपछि चाहिँ मेरो एक्सपेक्टेसन एकदमै डाउन नै भयो स्विडेनबाट। अब फ्रान्ससँग चाहिँ I don't think they will stand a chance.
पक्कै पनि
फ्रान्सलाई सिधै यता फ्रान्स भर्सेस जर्मनी राउन्ड 16मा भेट भयो।
अब फ्रान्समा तिनवटा गेममा तिनवटा different different man of the match player जित्ने प्लेयरहरू छन्, तिनवटै अट्याकरहरू छन् भनेपछि उनीहरूको अट्याक त फुल्ली स्ट्याक नै भइहाल्यो होइन।
ओके, बाबा फ्रान्सको त डिफेन्डरले पनि अट्याक गरिरहेछ पुरै।
सो अब हामी फेरि पनि नेक्स्टतर्फ जाउँ। अब नेक्स्टमा चाहिँ Belgium versus Senegal. So Belgium versus सेनेगलको गेममा चाहिँ अब बेल्जियमको ग्रुप स्टेज पर्फर्मेन्स त्यति चित्त बुझ्दो भएन भन्ने खालको छ।
ए
जुन गोल्डन जेनेरेसन थियो पहिला त्यो अब गइसक्यो भन्ने खालको मान्छेहरूको छ। सेनेगल भनेको अब एफकनको च्याम्पियन्स पनि भन्छौँ हामीले। सो यो बेल्जियम भर्सेस सेनेगलमा चाहिँ कस्तो छ तपाईँको, को को अगाडि बढ्छ? दुइटै अलिकति यो पनि इक्वल कम्पिटिसनको म्याच भनेर हेरिएको छ।
यो पनि अलिक टफ चोइस होला जस्तो छ।
अवश्य नि यो टफ गेम त हुने भइहाल्यो होइन। सेनेगलले चाहिँ सुरुको आफ्नो दुई गेम हारे तापनि एकदमै टफ फाइट नै दिएको थियो कि, टफ फाइट भन्दाखेरि पनि फ्रान्सलाई त एकदमै पेली नै सकेको थियो कि त्यतिखेर होइन। नर्वेसँग पनि 3-2 एकदमै राम्रो गेम भएको थियो। लास्ट गेममा त इराकलाई 5 हान्यो होइन, अनि त्यही 5 गोल हानेरै आफ्नो गोल डिफेन्स बढाएर ग्रुप पनि कटायो।
अनि यता हाम्रो ठ्याक्कै बेल्जियमको पनि उस्तै उस्तै सिनेरी हो क्या, सुरुको दुई गेममा विन पनि भएको थिएन, लास्ट गेममा 5 गोल हान्यो सायद होइन, 5-1 समथिङ भयो न्युजिल्यान्डसँग। त्यही भएर अब दुईजना टिम ठ्याक्कै चाहिएको बेला फर्ममा आएको छ कि। अनि यो गेममा चाहिँ I think world cup भएपछि सरप्राइज त हुन्छ नि होइन। बेल्जियम र सेनेगलमा अब फेभरेट त बेल्जियमै होला सबैको, तर I think यसपालि चाहिँ सरप्राइज हुन्छ है सेनेगल छ मेरो साउट चाहिँ।
मैले चाहिँ त्यो सरप्राइजले एक्सेप्ट गरिनँ होइन, म चाहिँ बेल्जियमले जित्छ जस्तो लाग्छ यो गेम चाहिँ।
अब हाम्रो टाई ब्रेकर यता नि त
सो
बेल्जियमले जित्छ कि सेनेगलले जित्यो त ल, हाम्रो त एक एक भयो।
बेल्जियम सेनेगलको गेममा चाहिँ मलाई त्यहाँनिर चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर चाहिँ बेल्जियमको स्ट्राइकर लुकाकु हुन्छ कि उहाँहरूको जुन अहिले पार्ट टाइम स्ट्राइकर खेल्दैछन् उनले डिपेन्ड गर्छ जस्तो लाग्छ।
ओके ओके ओके
किनकि अस्तिको गेममा पनि हामीले हेऱ्यौँ भने बेल्जियमको स्ट्राइकर छिर्ने बित्तिकै त्यहाँनिर उनले इमिडिएटली इम्प्याक्ट देखाइसकेको थिए। लुकाकु चाहिँ अहिले पनि त्यो इन्स्टिङ चाहिँ छ उनसँग,
हो, उसले म गर्न
फर्स्ट गेममा पनि
स्ट्राइकर इन्स्टिङ छ होइन।
सक्छु है, म छु है भन्ने उसले आफ्नो।
उसैले गरेर गोल आएको थियो होइन, अन गोल भयो, तर उसैले प्रेस
ओके,
उसैले गोल।
गरेर त्यही एकदम
लुकाकुले जस आफ्नो फ्याक्ट देखाइरहेछ,
सो I think सेनेगलले टफ फाइट त दिन्छ, तर म पनि यसपालि चाहिँ बेल्जियमलाई नै अगाडि बढाउन चाहेँ यो म्याचमा।
दिन्छ। ल बेल्जियम, ल बेल्जियम गयो राउन्ड 16मा है।
एकदम एकदम ओके
अब उताबाट युएसए र बोस्निया छ। यो चाहिँ राउन्ड 16मा बेल्जियमसँग
युएसए
सँग पर्ने भयो होइन।
खेल्नको लागि चाहिँ युएसए र बोस्निया छ।
त्यो त बोस्निया चाहिँ अब 2014 पछि फर्स्ट टाइम आएको होइन। मैले 2014मा उनीहरूको नाम क्याच गरेको पनि मेस्सीले त्यो सोलो गोल थिएन, it was nice goal होइन, त्यसरी याद भएको मलाई होइन।
मेस्सीले ल ओके हो हो एक्ज्याक्टली ठ्याक्कै सेम।
अनि पछि जेको पनि त्यहीँको होइन, अनि हाम्रो यानिक पनि त्यहीँको हो नि त प्लेयर, अब अहिले त्यो प्लेयर छैन होइन।
ओके
बोस्नियाले इटलीलाई हराएको हो कि फेरि इटली वर्ल्ड कपमा नपुग्नु कारणै बोस्निया गरेर होइन। बोस्नियालाई काउन्ट अफ त गर्न मिल्दैन, तर I think US एकदमै एकदमै गुड छ होइन।
USA
टर्कीसँग आफ्नो ब्याकअप टिम खेलाएर पनि अलमोस्ट ड्र पनि भइसकेको थियो, एट the इन्डमा टर्कीले गोल हान्यो होइन।
ओके
यो गेममा चाहिँ I think युएसएले पनि जित्छ
युएसएले के लाग्छ सुशीललाई? युएसएले नै जान्छ होइन त?
युएसए यसपालि एकदमै पहिलाको भन्दा एकदमै टोटली डिफ्रेन्ट युएसए छ पोचेटिनोको अन्डरमा। 3 गेममा नै हामीले एकदमै युएसएको गेम एकदमै टेक्निकल गेम देख्यौँ हामीले। त्यहाँनिर एकदमै नयाँ नयाँ इमर्जिङ स्टार्सहरू छन् युएसएमा। मेनली त त्यो I think बालागाउँ भन्ने स्ट्राइकर एकदमै राम्ररी आइरहेको छ।
एकदम एकदम
सो त्यो लेभलको प्लेयर भइसकेपछि I think युएसएलाई नै हामीले पठाउनुपर्छ बोस्नियाको लागि।
युएसएलाई यो सिधै पठाउनुपर्छ।
हाम्रो एकदम बहुमतले पारित भयो
यो युएसए र यो हामीले यो सम्झिनु पनि पर्छ, यो युएसए र बेल्जियम चाहिँ राउन्ड 16मा छ है। हामीले चाहिँ अब राउन्ड 16 क्वार्टरै जिताउँदै हामीले माथिसम्म पुऱ्याउनु पर्नेछ। आज धेरै छ क्या जिम्मेवारी, आज वर्ल्ड कपै जिताउनु पर्ने छ नि त, त्यही भएर यो पनि हामीले सम्झिनु चाहिँ पर्छ।
एकदमै,
त्यसपछि पोर्चुगल र यता स्पेनको साइडमा आउने रहेछ। त्यसपछि यो ब्राकेट चाहिँ सकिने रहेछ। यो ब्राकेटबाट फाइनल पुऱ्याएर अर्कोतिर जाऊँ कि फाइनल पुऱ्याएरै जाऊँ होइन।
त्यही फाइनल पुऱ्याउनु एकदम एकदम।
ल क्रोएसिया र पोर्चुगल, ल मैले फर्स्टमै अघि यहीँबाट सोधेँ, ल मैले अहिले चाहिँ ल म चाहिँ काइन्ड अफ होस्ट जस्तै भएन। क्रोएसिया र पोर्चुगल,
I think Croatia पोर्चुगलमा चाहिँ यो चाहिँ अहिले हामीले हेर्दै गरेको डिसपोइन्टिङ पोर्चुगलभन्दा डिफ्रेन्ट हुनेवाला छ जस्तो लाग्छ मलाई।
यस हो, मलाई पनि त्यही लाग्छ यो चाहिँ
क्रोएसिया अलिकति क्रोएसियालाई चाहिँ इजी विन नै हुन्छ जस्तो लाग्छ मलाई पोर्चुगल, किनकि पोर्चुगलको टिम जस्तै जे भने पनि त्यहाँनिर क्यारी गर्न सक्ने प्लेयर्सहरू छन्।
सेम। हो
सो त्यो र क्रोएसियामा अलिकति हामीले जुन पास्ट 8 इयर्सको जुन गोल्डन टाइम थियो त्यो टाइम पिरियडको फुटबल अहिले देख्न सकेका छैनौँ। स्टिल डिपेन्डेड अन हाम्रो एकदमै ओल्ड एज भइसक्नु लुका मोड्रिचमा नै एकदमै धेरै हेभिली डिपेन्डेड छन् होइन।
लुका मोड्रिक्सहरू
सो पोर्चुगलकोलाई चाहिँ यो फिक्सचर चाहिँ एकदम इजी नै हेर्नुपर्छ हामीले, किनकि उनीहरूको यो जुन पाथमा सबैभन्दा इजी फिक्सचर चाहिँ यो हुनेवाला छ र मलाई चाहिँ यसमा चाहिँ केही प्रब्लम हुन्छ जस्तो पनि लाग्दैन पोर्चुगलले जित्यो।
या ओके, भनेपछि पोर्चुगलले जित्यो यहाँ।
म चाहिँ अब पोर्चुगल मैले पुऱ्याएँ होइन, तर उहाँले भने जस्तो एकदम इजी केक वाक चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
सुनिललाई
क्रोएसिया वर्ल्ड कप भन्ने बित्तिकै टनल हुने टिम हो कि यो चाहिँ यो डिकेडमा I think third best European team हो कि, लास्ट टाइम थर्ड भयो, त्योभन्दा अगाडि सेकेन्ड होइन। अब त्यही जेनेरेसन त कन्टिन्यू भएको छैन, तर I think world cup भनेपछि उनीहरूले क्लिक चाहिँ गर्छन् होइन, तर एट the end पोर्चुगललाई नै म पुऱ्याउन चाहेँ, तर उहाँले भने सजिलो चाहिँ नहोला।
होइन, मलाई पनि यो चाहिँ के लागेको छ भने ठ्याक्कै हाम्रो चाहिँ यहाँ चाहिँ म्याच भयो क्या सुशीलसँग चाहिँ, मलाई पनि किन किन यो म्याच चाहिँ पोर्चुगलको लागि चाहिँ कम्फोर्टेबल भिक्ट्री नै हुन्छ जस्तो लाग्छ
त्यही त पोर्चुगल अन पेपर देखेको टिमले होइन, पोर्चुगलको सब पोर्चुगलले आफ्नो बेस्टमा खेल्यो भने त यसमा कुनै सन्देह नै छैन है।
होइन। जस यो गेम कम्फोर्टेबल जित्छ जस्तो लाग्छ मलाई चाहिँ। ओके ल, ओके
मेरो क्वेसन भनेको चाहिँ पोर्चुगलले आफ्नो बेस्टमा खेलिसकेको छैन क्या, I think not even आफ्नो 30% पोटेन्सियलमा खेलेको छ उनीहरूले, त्यही भएर 50% खेल्यो भने पनि इजी वाक नै हुन्छ होइन। तर म हल्का स्केप्टिकल पनि छु यो कुरामा, तर
ओके ओके
मलाई चाहिँ I think पोर्चुगलले जहिले पनि स्ट्रगल गर्ने भनेको अलिकति फिजिकल खेल्ने साइड, जस्तै मोरक्को पनि मोरक्को र साउथ अलिकति त्यस्तोमा स्ट्रगल गर्दैछ।
पोर्चुगललाई पुऱ्याएँ मैले पुऱ्याउनु चाहिँ। साउथ अमेरिकन स्टाइल, अफ्रिकन स्टाइलमा चाहिँ
युरोपियन र टेक्निकल गेममा पोर्चुगलको गेम हामीले राम्रै देखिरहेका छौँ होइन। सो त्यही भएर पनि युरोपियन नेसन जो त्यति माथि आउन सकिरहेको छैन त्यसमा चाहिँ पोर्चुगललाई गाह्रो पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब नेक्स्ट गेम पनि छ होइन, अब
ओके, पोर्चुगललाई हामीले राउन्ड अफ 16मा पुऱ्याइयो होइन त।
पुरा सजिलै स्पेनको छ अब।
अब स्पेन र अस्ट्रिया,
स्पेन र अस्ट्रियाको गेम छ।
सो स्पेन र अस्ट्रियाको कुरा गर्नुपर्दाखेरि अस्ट्रिया अब अर्जेन्टिनाकै ग्रुपमा भएको होइन। सो अर्जेन्टिनाको ग्रुपमा भएको टिम अनि स्पेन पनि अब जस्तै अब अहिलेको एकदमै one of the competitors team होइन, वर्ल्ड कप जित्ने दावेदार टिम रहेको छ। फिफाले त यसपालि स्पेनलाई नै प्रेडिक्ट गरेको छ वर्ल्ड कप जित्नको लागि। सो फिफाको प्रेडिक्सन पनि फेरि लास्ट टु टाइमदेखि मिली नै रहेको छ होइन।
ओके, ओहो,
सो यो स्पेन अस्ट्रिया गेममा चाहिँ कसलाई राख्नुहुन्छ तपाईँले?
मेरो पिक त स्पेन नै हो अभियसली होइन, तर स्पेनले खासै क्लिक गर्न सकेको छैन टुर्नामेन्टमा। अब what better time होइन, योभन्दा राम्रो टाइम त हुनै सक्दैन क्लिक हुनको लागि। त्यो भएर I think अस्ट्रियाले चाहिँ एकदमै मिराकुलस पारामै आफ्नो राउन्ड अफ 32को यात्रा पुरा गर्यो। इरानको लागि हार्ट ब्रेक भयो होइन। म चाहिँ एसियन टिम इरान पनि पुगोस् भनेर एउटा सपोर्ट थियो मेरो, इन्डाइरेक्ट सपोर्ट थियो इरानमा। तर एट the end है 90+6 मिनटमा गएर अस्ट्रियाले वेल डिजर्भिङ पाराले आफ्नो टिकट बुक पनि गर्यो। यो चाहिँ टफ फाइट पनि हुन्छ जस्तो मलाई लाग्दैन। I think स्पेनलाई सजिलै, स्पेन एकदम स्पेन नाइस।
यो यति धेरै कुरा गर्नुपर्छ जस्तै लागेन मलाई। स्पेनलाई सिधै पठाइदिउँ भनेपछि राउन्ड अफ 16मा चाहिँ स्पेन भर्सेस पोर्चुगल पनि आयो। अब यो ब्राकेटबाटै जाऊँ, माथिबाटै जाऊँ हामी, अब जर्मनी साइडबाटै आऊँ होला।
हाम्रो जर्मनी र फ्रान्स पऱ्यो होइन हाम्रो।
जर्मनी र फ्रान्सलाई चाहिँ हामीले राउन्ड अफ 16मा पुऱ्याएको छौँ।
अब
यहाँ अब चाहिँ कसलाई अब क्वार्टर फाइनलमा लान्छौँ त, को को जान्छ त क्वार्टर फाइनलमा?
मेरो क्लियर कट फेभरेट त फ्रान्स नै हो अभियसली होइन। They are one of the होइन, they are top top favourite team यो वर्ल्ड कप जित्नको लागि पनि।
त्यो त ओके, तर त्यो भन्दै गर्दा अब जर्सी पनि हेरौँ यता, त्यो पनि अलिकति सोचौँ।
पऱ्यो त्यो त पऱ्यो होइन, तर
मैले एज अ जर्मन फ्यान भन्नुपर्दाखेरि पनि मैले चाहिँ यसपालि म पनि फ्रान्सलाई नै पठाउँछु अगाडि, किनभने यो हामीले भने ग्रुप स्टेज त कट्यो जर्मनीले, तर हेर्ने नै हो भने 2018 2022 भन्दा पनि कमजोर टिम छ यसपालि जर्मनीको इन टर्म्स अफ डिफेन्स होइन।
ओके ओके,
सो त्यहीँनिर चाहिँ फ्रान्सको टिमको अट्याक हेर्नुहोस्, त्यो चाहिँ एकदमै भरिएको छ, जुन साइडबाट पनि अट्याक आउन सक्छ।
त्यो त
सो मलाई त्यो फ्रान्सको अट्याक चाहिँ जर्मनीको डिफेन्सले सस्टेन गर्न सक्छ भन्ने विश्वास चाहिँ छैन। अब त्यस्तै अब 2-3 2 गोल जतिको अन्तरमा यसमा चाहिँ मैले फ्रान्सलाई नै पठाउन चाहेँ अगाडि।
2014को बदला पुरा गर्ने भयो अब फ्रान्स, I mean फ्रान्सले होइन। त्यतिखेर जर्मनीले नै आउट पारेको थियो हाम्रो फ्रान्सलाई 1-0ले। यसपालि चाहिँ
जर्मनले यता पनि हानेको थियो
जर्मनीले चाहिँ कसलाई हानेन, पोर्चुगल, मेस्सी, नेमार, रोनाल्डो सबैलाई सेकेकै हो त्यो बेला टुर्नामेन्टमा।
ब्राजिललाई। एक्ज्याक्ट हो हो, त्यो टाइम बवाल थियो जर्मनीको। भनेपछि हामीले क्वार्टर फाइनलमा राउन्ड अफ 16मा जर्मनलाई आउट गरेर फ्रान्स गएको छ क्वार्टर फाइनलमा।
हामी क्वार्टर फाइनलमा।
अब यताबाट हामीले क्यानाडा र नेदरल्यान्ड निकालेको छौँ।
Easy pick I think Netherland नै हो मेरो पिक चाहिँ होइन,
easy pick हो। ल, यसमा केही हामीले यसमा केही धेरै बोल्नुपर्छ जस्तो लागेन
सेम।
गर्नु परेन।
होइन। सो ओके, भनेपछि क्वार्टर फाइनलमा चाहिँ नेदरल्यान्ड भर्सेस फ्रान्स एउटा टफ हुन्छ। अब त्यसमा चाहिँ एकछिनबाट आऊँ, अब यताबाट जाऊँ। पोर्चुगल भर्सेस स्पेन छ। पोर्चुगल भर्सेस स्पेन चाहिँ राउन्ड अफ 16मा भेट भयो। अब कसले जित्ला त गेम? अब यो चाहिँ अब अलिकति के गर्ने हो?
यो हाम्रो होइन आइबेरियन डर्बी पनि भयो होइन, यसमा उनीहरूको एकदमै राइभलरी पनि खतरा छ। मलाई चाहिँ स्पेन भर्सेस पोर्चुगल भन्ने बित्तिकै रोनाल्डोले एकदम खतरा गोल हानेको थियो, तर नानीले अफसाइड गरिदिएर रोनाल्डो गोल बिगारेको थियो कि, त्यो मेरो मेमोरीमा हिट गर्छ होइन। तर रिसेन्ट मेमोरी अभियसली नै नेसन्स लिग जितेको छ हाम्रो पोर्चुगलले स्पेनलाई नै। I think अब this time चाहिँ स्पेनले रिभेन्ज लिन्छ होला जस्तो लाग्छ। एकदम इक्वल्ली नै हुन्छ गेम होइन। मिडफिल्डमा भनेको ब्याटल अभियसली नै, यता भिटिना, ब्रुनो र हाम्रो जोआ नेभेस, उतापट्टि पेड्री, रोड्रीहरू भएर एक मिडफिल्डको ब्याटल हुनेछ। जसले मिडफिल्डको ब्याटललाई चिर्न सक्यो होइन त्यसले नै यो गेम जित्ने हो। तर I think म चाहिँ यसमा स्पेनतिर लिन्छु है, मेरो ओपिनियन चाहिँ।
स्पेनले चिर्यो भनेपछि मलाई चाहिँ कस्तो लागिरहेको छ भन्दाखेरि नि, जस्तो अघि उसले पनि ठ्याक्क भनेको थियो, जस्तो पोर्चुगल चाहिँ I think नकआउटमा चाहिँ अलिकति डिफ्रेन्ट पोर्चुगल नै देखिन्छ कि जस्तो मलाई चाहिँ लाग्छ होइन।
होपफुल्ली
त्यही भएर मलाई चाहिँ यो गेम पोर्चुगलले जित्न पनि सक्छ जस्तो लाग्छ कि अनेस्टली होइन। यो स्पेनको यसलाई चिर्न सक्छ कि जस्तो पनि लाग्छ क्या पोर्चुगलले। त्यही भएर म चाहिँ खास पोर्चुगललाई पुऱ्याउँछु, स्पेनलाई चाहिँ बिट गर्छ जस्तो लाग्छ पोर्चुगलले होइन। अब यो मेरो योबाट छ होइन।
हाम्रो टाई ब्रेकर यता भन्छ
अब तर मलाई कता कता किन भन्दाखेरि स्पेनको पनि त्यस्तो हामीले जति हामी बाहिर हाइप छ, जति चर्चा हुन्छ स्पेनको, यो सिजन त्यति धेरै पनि स्पेनबाट त्यस्तो पर्फर्मेन्सहरू आइरहेको छैन।
छैन छैन, वर्ल्ड कपमा त एकदमै
अब विलियम्सहरू अब इन्जोर छ होइन, अब कहिले आउने हो अब त्यो छ। तर लामिन यमाल पनि जसरी बार्साबाट त्यो ब्याङ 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 खेलिरहेको थियो, अब यहाँ खेल्न सकिरहेको छैन।
फर्ममा छैनन्।
इफ पोर्चुगलको एक दुईवटा एक्स फ्याक्टरहरू टक्क क्लिक गऱ्यो भने मलाई चाहिँ पोर्चुगलले चाहिँ स्पेनलाई चाहिँ जित्छ जस्तो लाग्छ।
यो म्याचको कुरामा चाहिँ मलाई चाहिँ कुरा कहाँनिर आएर रोकिन्छ जस्तो लाग्छ भने यो म्याच चाहिँ नुनो मेन्डिस भर्सेस लामिन यामाल नै हुन्छ जस्तो लाग्छ मलाई। त्यो ब्याटल जसले जित्छ त्यो टिम चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ। अब म यहाँनिर अलिकति पर्सनल बायस भएर पनि पोर्चुगललाई नै अगाडि पुऱ्याउँछु होइन। अब किनभने हामीले लास्ट रिसेन्ट हिस्ट्रीमा पनि हेऱ्यौँ भने अब पोर्चुगलले नेसन्स लिगमा स्पेनलाई हराएरै आएको छ होइन।
ओके,
सो पोर्चुगलको टिम मैले अघि पनि भन्छु कि युरोपियन नेसन्स टेक्निकल फुटबलको अगाडि चाहिँ त्यति नराम्रो गरेको अहिलेसम्म हामीले देखेको छैनौँ। सो टेक्निकल टिमको एस्पेक्ट्समा चाहिँ दुवै टिमले टेक्निकल खेल्दाखेरि उनीहरू पनि अलिकति कम्फर्टेबल नै हुन्छ पोर्चुगल पनि त्यो साइडमा।
मलाई नि यही लाग्छ ठ्याक्कै।
र यो चाहिँ अब मोमेन्ट्सको गेम हो, जसले मोमेन्ट्स कन्भर्ट गर्छ उसले जित्छ, यसमा 100% भन्ने हुँदैन, एकदम टाइट हुनेवाला नै छ। मैले त भनिहालेँ नुनो मेन्डेस र लामिन यामालमा जसले बेटर पर्फर्म गर्छ अर्को उसकै टिमले जित्नेवाला छ। सो त्यति भन्दै गर्दा म चाहिँ पर्सनल बायसले पोर्चुगललाई नै पठाउनेवाला छु।
पोर्चुगल म पनि यसमा चाहिँ सपोर्ट गर्छु। हामीले चाहिँ अब स्पेनलाई हामीले आउट गऱ्यौँ यहाँ चाहिँ होइन।
हाम्रो अब फर्स्ट सेमी फाइनल भयो होइन के बाहिर फ्रान्स र पोर्चुगल।
अब फेरि यसले चाहिँ जस्तो कस्तो भन्दाखेरि हामीले पोर्चुगललाई राउन्ड अफ 16बाट क्वार्टर फाइनलमा पुऱ्यायो। अब उताबाट चाहिँ बेल्जियम र युएसए छ क्या।
ए एकदम एकदम एकदम
अब पोर्चुगलले चाहिँ बेल्जियमसँग खेल्छ कि युएसएसँग खेल्छ त भन्ने हो क्या। अब कोसँग खेल्छ त
हाम्रो
म चाहिँ यसमा अपसेट, अब बेल्जियमलाई राम्रो टिम मान्छ मलाई, म चाहिँ यसमा अपसेट देख्दैछु। म चाहिँ युएसए भर्सेस बेल्जियम पऱ्यो भने युएसएले बेल्जियमलाई हराउँछ जस्तो लागेको छ। जुन हिसाबको उनीहरूको इम्प्रुभ फुटबल हामीले देख्दै आएको छौँ, बेल्जियम अलिकति प्यासिभ नै छ। बेल्जियमको गेम हेऱ्यो भने मलाई त्यति चित्त बुझिरहेको छैन यसपालि, अलिकति उनीहरू क्लिक गर्न सकिरहेको छैन। युएसए 3 खेल नै मलाई एकदमै राम्रो लाग्यो, टर्कीसँग हारे पनि। सो म चाहिँ यो एउटा अपसेट देख्दैछु यसमा, युएसए भर्सेस बेल्जियम भयो भने चाहिँ म चाहिँ युएसएलाई नै अगाडि पठाउन चाहन्छु।
सुनिल?
म चाहिँ युएसएको अपसेट चाहिँ होइन, किनकि युएसएले जित्यो भने अपसेट मान्दिनँ म चाहिँ, किनकि युएसए पनि फेभरेट नै हो यो गेम आउँदाखेरि।
Okay okay,
I think युएसएले नै जित्छ पनि होला सायद यो गेम, होम फेभरेट होइन, होम ग्राउन्ड। I think युएसएले
होममा हुँदैन होला।
अब म एक्लै यहाँ बेल्जियम साइड भयो क्या फेरि। मलाई चाहिँ किन किन अब बेल्जियमले नै जित्छ, युरोपियन पनि हो, प्लस केही फ्याक्टरहरूले काम गर्छ यहाँ, केही एक्स फ्याक्टरहरूले काम गर्छ।
युरोपियन हुने बित्तिकै त्यो त भइहाल्यो अभियसली एउटा साइड होइन, डिब्रुना डोकु एकदम
ओके, त्यो फ्याक्टरहरूले काम गर्छ। मलाई चाहिँ किन युएसए चाहिँ जान सक्दैन जस्तो लाग्छ, तर अब यहाँ बहुमतले जित्यो होइन। हामीले भनेपछि युएसए भर्सेस पोर्चुगल चाहिँ हामीले क्वार्टर फाइनलमा छोडेर अब माथि जानुपर्ने भयो।
देखिन्छ।
माथि हाम्रो को को छ?
माथि फ्रान्स र नेदरल्यान्ड्स
माथि फ्रान्स भर्सेस नेदरल्यान्ड छ। फ्रान्स भर्सेस नेदरल्यान्डको गेम जित्ने टिम चाहिँ सेमी फाइनल पुग्छ।
अब मेरो चाहिँ ओपिनियन फ्रान्स नै हो, किनकि फ्रान्स एकदमै टु गुड छ कि अब हटाउनै त्यो मनले मान्दैन मेरो चाहिँ।
अनि तर त्यस्तो इजी, मेरो ओपिनियन चाहिँ फ्रान्सै भनेपछि त्यस्तो इजी पनि छैन कि बा यो गेम जस्तो त छैन होला।
इजी त अवश्य कुनै पनि गेम हुँदैन, तर फ्रान्स चाहिँ एकदमै अब मैले सोचेअनुसार चाहिँ एकदमै टु गुड छ कि उनीहरूको अट्याकिङ पावर देखेरै हुन्छ नि, अब डिफेन्सलाई उनीहरूले कभर अप नै अट्याकले गरिरहेको छ कि दुई गोल खाए पनि चार गोल हान्न सक्ने क्यापासिटी छ होइन। उनीहरूको स्ट्राइकरहरूले डिसेन्ट मात्रै खेल्यो भने पनि तिनटै फरवर्डले एकदमै अट्याकिङ पावरले I think easy त हुँदैन अभियसली होइन, अब सेमी फाइनल हाम्रो क्वार्टर फाइनल हो यो होइन, तर I think I see France going होइन फरवर्ड, अनि सबैको पिक छ नेदरल्यान्ड, तर I think Dutch team चाहिँ यहीँबाट बाहिरिनुपर्छ,
ओके, इजी त हुँदैन, क्वार्टर फाइनल हो, त्यो पनि against Netherland हो। डच टिम चाहिँ भनेपछि क्वार्टर फाइनलबाट गयो
बाहिरिनु पऱ्यो, back to back heart
ब्याक टु ब्याक क्वार्टर फाइनलबाट निस्किने,
back to back.
breaking quarter final
Sushila पनि त्यही लाग्छ।
मलाई पनि त्यही नै लाग्छ। फ्रान्सको जुन क्वालिटी छ त्यसको अगाडि नेदरल्यान्ड्स अलिकति टिक्न सक्छ जस्तो मलाई लाग्छ। मैले त अघि पनि भनिहालेँ, नेदरल्यान्ड्समा जुन हुनुपर्ने स्टार प्लेयरहरू जस्तो जाभी सिमन्सहरू यो वर्ल्ड कपमै छैनन् होइन। अनि त्यसपछि अब त्यस्तो स्टार प्लेयर नहुँदाखेरि अब I think त्यो एम्बापे जुन साइडबाट खेल्छ नि त्यो साइडबाट उनीहरूले डम्फ्रिज छ जो अलिकति अब डिफेन्सिभली त्यति राम्रो पनि मानिँदैन होइन। सो त्यही भएर फ्रान्स भर्सेस नेदरल्यान्ड्स टाइट त टाइट गेम हुनेवाला छ, तर म चाहिँ फ्रान्सलाई नै पठाउँछु।
मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि फ्रान्सको यो अट्याकलाई बा नेदरल्यान्डले रोक्छ कि जस्तो पनि लाग्दैछ क्या मलाई चाहिँ होइन। जस्तो फ्रान्सको म अस्ति फ्रान्सको गेम हेर्दा मलाई के पनि लाग्यो भन्दाखेरि, हुन त अब उसले अघि भनिहाल्यो 2 गोल खायो भने 4 गोल गर्न चाहिँ सक्छ होइन, तर कस्तो छ भन्दाखेरि अलिकति ओलिसेहरूमा अलिकति बेसी डिपेन्ड हो कि यो टिम जस्तो पनि लागिरहेको छ कि। अहिलेको कन्टेस्टमा फ्रान्सको टिम हेर्दाखेरि एम्बापे भन्दा पनि अलिकति ओलिसे चाहिँ is the की जस्तो होइन।
एकदमै
अब बाहिर चर्चा एम्बापेको हुनु स्वाभाविक पनि हो होइन, तर मेनली रोल चाहिँ ओलिसेले नै खेलिरहेछ जस्तो लाग्छ।
डेम्बेलेको भए पनि
सो मलाई चाहिँ यो किन किन यो गेम चाहिँ हाम्रो साबिक उपविजेतालाई चाहिँ मैले चाहिँ खासमा सेमी फाइनल पुऱ्याउन चाहिँ सकिनँ होइन। मैले चाहिँ क्वार्टर फाइनलबाट फ्रान्स चाहिँ आउट भएको देख्छु, तर अब त्यही त हो, अब बहुमतले जित्यो, फ्रान्स गयो अब यहाँ।
बहुमतले अब
तर टु बी अनेस्ट मेरोबाट चाहिँ नेदरल्यान्ड नै जान्छ जस्तो लाग्छ मलाई। भनेपछि ठिक छ, ओके ल, यहाँ सेमी फाइनलमा फ्रान्स भर्सेस पोर्चुगलै भयो नि त होइन।
France
पोर्चुगल नै पऱ्यो,
फ्रान्स versus Portugal चाहिँ
versus Portugal, पोर्चुगल युएसए हामीले कुरा गरेनौँ, त्यो पोर्चुगल युएसएको कुरा गरेनौँ, पोर्चुगललाई नै अगाडि पठाउनु पर्छ मलाई।
युएसएलाई,
पोर्चुगललाई नै अगाडि हो एकदम
किनकि पोर्चुगलले स्पेनलाई जित्यो नि त।
एकदम।
पोर्चुगलले युएसएलाई त अभियसली जित्छ नै।
Okay,
So as a dark horse यसपालि हामीले युएसएलाई राख्यौँ होइन क्वार्टर फाइनलसम्म पुऱ्यायो, तर
क्वार्टर
एकदम
सेमी फाइनलसम्म पुऱ्याएन
फाइनलसम्म दुईजना चाहिँ क्वार्टर फाइनल, मैले चाहिँ खास बेल्जियम नै जान्छ भन्दैछु। तर ओके, फाइनल्ली हाम्रो सेमी फाइनलमा चाहिँ फ्रान्स भर्सेस
पोर्चुगल
पोर्चुगल।
पोर्चुगल आयो क्या। अब यो चाहिँ यो त टफ हुने वाला छ त सेमी फाइनल त।
त्यही त होइन, एम्बापे भर्सेस his idol, एकदम राम्रो म्याचअप।
आइडल
तर I think अब फ्रान्स नै back to back 3 times फाइनलमा पुग्नेछ मेरो ओपिनियनमा चाहिँ। अब फ्रान्सले बदला लिनेछ 2016को त्यो युरो final लसको होइन, अनि hat-trick 3 finals in row.
okay, Euro final loss. Okay okay, जस्तो यो मलाई एउटा पर्सनल्ली सोध्न मन लागेको क्वेसन, जस्तो फ्रान्स भर्सेस नेदरल्यान्ड हुनु र फ्रान्स भर्सेस पोर्चुगल हुनुमा कुन चाहिँ अलिकति इजी हुनसक्छ फ्रान्सलाई? मतलब इजी भन्नाले त्यस्तो इजी त होइन, तर फ्रान्स भर्सेस नेदरल्यान्ड र फ्रान्स भर्सेस पोर्चुगल हुनुमा चाहिँ
अन पेपर त होइन, एकदमै पोर्चुगलले आफ्नो 50% मात्रै बेसमा खेल्यो भने पनि टफ गेम चाहिँ फ्रान्स भर्सेस पोर्चुगल देखेको छु मैले। तर पोर्चुगल त्यस्तो क्लिक गरेको छैन कि, त्यही भएर अन the given situation होइन नेदरल्यान्डले अलिक टफ फाइट हुने हो कि पोर्चुगलबाट, मेरो चाहिँ ओपिनियन त्यो छ है।
भनेपछि हामीले क्रिस्टियानो रोनाल्डोलाई सेमी फाइनलमा बिदा गरेको हो कि फाइनल पुऱ्याउने हो रोनाल्डोलाई?
म मेरो ओपिनियनमा यो गेम पनि त्यस्तो सोचे जस्तो इजी भनेर इजी त हुनेवाला छैन पक्कै
इजी
अब सेमी फाइनल
पनि
त अफकोर्स,
जस्तो सिचुएसनमा
नेदरल्यान्ड्स, तर सेमी भन्दा सो फ्रान्सको
तर सेमी भन्दै गर्दा पोहोर अब अर्जेन्टिनाले अब 3-0 हानेर गएको छ सेमी फाइनलमा, कहिलेकाहीँ त्यस्तो इजी पनि हुन्छ समटाइम्स।
एकदम
तर
अब यसलाई मैले आजकै गेमसँग जोडेर हेर्ने भने पनि कोलम्बियाले त्यति धेरै अट्याकिङ चान्स क्रिएट गरेको छ, उनीहरूले कन्भर्ट गर्न नसकेको होइन, तर फ्रान्सले त्यो चान्स पायो भने पक्कै पनि कन्भर्ट गर्छ, 100% कन्भर्ट गर्छ।
त्यही त, त्यति बेलामा त 4 गोल त इजी नै हो है फ्रान्सबाट।
सो आजको जति चान्स कोलम्बियाले पाएको छ त्यति चान्स हाम्रो फ्रान्सको साइडमा भने पनि त्यो 2-3 गोल त मजाले निस्किन्छ भने यहाँ पोर्चुगलमा गोल निस्किन अलिकति गाह्रो भइरहेछ। सो म पनि अलिकति फ्रान्सतर्फ नै ढल्किरहेको छु। पर्सनली चाहिँ म पोर्चुगल पुगोस् भन्ने चाहन्छु, मेरो पर्सनल बायस चाहिँ त्यो छ, रोनाल्डोले वर्ल्ड कप हेरेको जितेको हेर्न चाहन्छु म।
ओके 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 ओके,
तर म्याचअप यसो सोच्ने एनालाइज नै गर्ने हो भने म चाहिँ सेमी फाइनलबाट पोर्चुगललाई बाहिर गएको देख्दैछु अहिले।
पोर्चुगललाई बाहिर भएको। सो मेरो साइडबाट त नेदरल्यान्ड फाइनल पुगिसक्यो होइन, पुगि नै सक्यो मेरो साइडबाट चाहिँ, नेदरल्यान्डले फाइनल खेल्दैछ यसपटक। तर अब त्यही त हो, अब फ्रान्सलाई पुऱ्याउनै पऱ्यो होइन अब यो उसमा।
पऱ्यो 3जना
सो यो ब्राकेटबाट चाहिँ फ्रान्सलाई फाइनल पुऱ्याइयो हामीले।
एकदम
फ्रान्स त अनि तिनचोटि back to back final,
back to back final पुग्ने,
back to back
तिनचोटि फाइनल पुग्दा त एम्बापेले त गोल कति गर्ला त भने त्यसो भए त।
गोल धेरै नै अब नआउनु पनि सक्यो, डेम्बेले पनि चलेको छन्। अब I don't think एम्बापेले माइन्ड पनि गर्छ होइन, अझै 2-3वटा वर्ल्ड कप बाँकी नै छ उसँग।
यहाँ गोल डिस्ट्रिब्युसन हुनसक्छ अलिकति।
अहिले वर्ल्ड कपमा, यो वर्ल्ड कपमा 4 गोल पनि हानिसकेको छ, त्यही भएर I don't think उसलाई केही इस्यु पनि हुन्छ। टिमले जित्यो भने ऊ पनि खुसी नै हुन्छन्।
ओके ओके, भनेपछि हामी यहाँबाट फ्रान्स फाइनल पुऱ्यायौँ। सो अब अर्को ब्राकेट, अब अर्को ब्राकेटतिर जाउँ।
अर्को ब्राकेटमा अब भोलि नै छ गेम होइन, एकदम एक्साइटिङ गेम छ, ब्राजिल भर्सेस जापान छ होइन राउन्ड अफ 32मा।
भोलि बेलुका
सो ब्राजिल भर्सेस जापानको पनि यो एकदम राउन्ड अफ 32को हेर्नै पर्ने गेम जस्तो छ यो पनि।
एक्ज्याक्ट। हो हो,
सो यो ब्राजिल जुन South American team versus Asian team कसरी हेर्नुभएको छ?
यो चाहिँ अब जापानबाट म एकदमै हेभिली इन्सपायर्ड होइन, एकदमै हेभिली इम्प्रेस छु यो टुर्नामेन्टमा चाहिँ। ब्राजिल त अभियसली अब सुरुको गेममा एकदमै नराम्रै खेलेको मोरोकोसँग भन्नुपर्दाखेरि, त्यसपछि दुइटा गेममा चाहिँ एकदमै राम्रो खेल्यो होइन, आफ्नो एउटा कम्बिनेसन पनि पायो।
ओके,
इगर थियागोलाई हटाएर म्याथ्युस कुना ल्याउनु एकदमै राम्रो जस्टिफाइबल पनि भयो नि त एन्सेलोटीको तर्फबाट। तर पनि मजाले टेस्ट हुन पाएको छैन कि त्यो नयाँ टिम चाहिँ।
हो हो,
अब हैटी स्कटल्यान्डसँग त्यस्तो गाह्रो पनि परेन, जापान चाहिँ रियल टेस्ट हुनेवाला छ। अब वर्ल्ड कपमा यत्रो गेममा सरप्राइज त हुने नै भयो होइन। म चाहिँ अब होइन एज मच म यो कुरालाई होइन भन्दाखेरि हेट गरिरहेको छु, तर I think this time for surprise होइन।
ल सरप्राइज दियो फेरि अर्को, जापानले हान्यो, जापानले गर्यो।
जापान भनौँ, यसमा कुनै लजिक सजिक छैन होइन, बस एउटा हुन्छ नि एउटा अपसेट आउँछ होला होइन। जुन टिम पुगे पनि म खुसी नै हुन्छु, तर I think Japan नै पुग्छ होला मेरो ओपिनियनमा चाहिँ।
मैले चाहिँ यो गेमलाई खास कसरी हेरेको छु भने अघि जुन नेदरल्यान्ड र मोरक्को थियो नि एउटा मैले भनेको एउटा हेर्नै पर्ने गेममा, सो एउटा हेर्नै पर्ने गेम चाहिँ ब्राजिल भर्सेस जापान पनि हो।
एकदम one of the best game होइन,
अब यसको धेरै कारणहरू छ, तर एसियन टिम्समा चाहिँ अझै म चाहिँ जस्तो साउथ अमेरिकन युरोपियनसँग कम्पेयरै गर्दा चाहिँ अझै पनि केही न केही कुरामा चाहिँ एसियन टिम चाहिँ अलिकति ल्याकिङ हुन्छ नै जस्तो मलाई लाग्छ।
मिसिङ छ।
केही न केही चाहिँ लुप होल हुन्छ। सो केही न केही यहाँ जापानले मिस गर्छ। सो मैले चाहिँ ब्राजिललाई नै पठाउँछु यहाँ चाहिँ।
यसमा मेरो ओपिनियन त मैले पनि अपसेट नै देखिरहेको छु। यसमा म जापानलाई नै पठाउँछु म होइन, सुरुमा भन्नुपर्दाखेरि। अब तपाईँले अघि नेदरल्यान्ड्सलाई फाइनल पुऱ्याइसक्नु, नेदरल्यान्ड्ससँग ड्र खेलेको टिम हो फर्स्टमा होइन जापान पनि। सो जापानको चाहिँ म किन पनि यसपालि अलिकति हेभिली फेभरमा छु भने जापानको हामीले चाहिँ यो पहिलाको जस्तो जापान होइन, यसपालि एकदम टोटली डिफ्रेन्ट छ, पुरै टिम नै टेक्निकल फुटबलमा एकदम मास्टरी गरेर आएको जस्तो खेलिरहेको छ उनीहरू टक टक। अनि उनीहरूको प्लान्स पनि हुन्छ, कोचले औँलाको इसाराले गेम बुझाइरहेको छ त्यहाँनिर, त्यो वर्क पनि गरिरहेको छ। फेरि हामी त्यो देख्न सक्छौँ, उनीहरूको प्रिपेरेसन एकदमै राम्रो लागिरहेको छ मलाई। त्यही कुरा हामी ब्राजिलमा गऱ्यो भने हरेक गेममा केही न केही कमी चाहिँ मैले देख्दैछु। जस्तै अब मेनली चाहिँ म मिडफिल्डमै त्यो लिङ्कअप गर्न नसकिरहेको देख्छु। अब त्यही त्यसमाथि भिनिसियस जुनियरमा अलिकति ओभरली डिपेन्डेन्ट भइरहेको छ। अब राफिनाको इन्जुरी अलिकति के छ, यो गेममा फर्किन्छन् जस्तो मलाई अलिकति लागिसकेको छैन। अनि नेमार पनि भर्खरै फर्किँदै टचमा आइसकेको छैन।
नेमार पनि अब
सो स्टिल यो जापानसँग पनि वान म्यानमा डिपेन्डेन्ट भएर जाँदाखेरि एसियन टिम, अब मलाई चाहिँ फेरि खुसी पनि लाग्छ जापानले जित्यो भने ब्राजिललाई। म चाहिँ एज अ एसियाको मेरो फेभरेट चाहिँ जापान नै भएको होइन। सो जापान भर्सेस ब्राजिलमा म जापानलाई नै अगाडि बढाउँछु।
सो ओके, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि फुटबलमा चाहिँ खासमा मलाई चाहिँ यो अब हामी एसियामै पर्छौँ र एसिया सपोर्ट गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन, किनकि यो चाहिँ चोइस हो नि त, is a freedom. So हामी एसियामा छौँ, एसियन टिमलाई नै गरौँ जस्तो चाहिँ मलाई लाग्दैन होइन।
एकदम
सो अब एसियाकै भएको कारणले जापान जाओस् पनि म भन्ने होइन। सो राम्रो
राम्रो खेलेर जाओस् भन्ने
राम्रो खेलेर जाओस्।
खेलेरै जाने हो। सो म चाहिँ एसियन टिमै हो भनेर जापानलाई सपोर्ट चाहिँ त्यसरी चाहिँ गर्दिनँ होइन। तर ब्राजिललाई
नपठाउने होला। अब 32बाटै फर्काउनु मन त थिएन, तर I think upset आउँछ जस्तो लागिरहेको एउटा गेममा चाहिँ।
नपठाउनु होइन,
मलाई पनि जापान
I think यही गेम हुन्छ त्यो चाहिँ।
अपसेट आउने गेम यही हुन्छ होइन त। ल ओके,
यो ब्राकेटबाट अपसेट गर्न सक्ने टिम भने मलाई जापानै हो जस्तो लागिरहेछ।
सो ओके, यहाँबाट जापानलाई हामीले राउन्ड अफ 16मा पठायौँ।
अरू
त्यसपछि हुने रहेछ Norway versus Ivory Coast.
Ivory Coast,
यसमा त त्यही नै होला सायद, तिनजनाकै एउटा एन्सर आउँछ होला होइन, कि के छ?
म चाहिँ अब यसमा आइभरी कोस्ट मलाई राम्रै लाग्ने टिम हो, तर नर्वे नै भन्छु म।
ओके,
I think नर्वे नै
Norway नै हो,
यसमा त हाम्रो
हो।
तिनैजनाको नर्वे नै हो।
तिनजनाकै सेम आयो, नर्वे भर्सेस जापान पऱ्यो भने त यो।
Norway versus Japan,
ओके, ब्राजिल मेरो तर्फबाट त, तर नर्वे भर्सेस जापान आयो यो साइडमा। त्यसपछि आउने रहेछ मेक्सिको भर्सेस इक्वेडर। यो गेम पनि tough हुन्छ होइन, राम्रै हुन्छ यो गेम।
Mexico versus टफ हुन्छ, तर मैले जुन हिसाबमा ग्रुपमा मेक्सिकोले खेलेको थिएँ, म एकदम इम्प्रेस भएको छु मेक्सिको गेम लेभलबाट।
एक्ज्याक्टली,
इक्वेडरले चाहिँ अब लास्ट गेमसम्म कुर्नु पऱ्यो, अनि त्यसपछि उनीहरूले जर्मनीलाई हरायो, उनीहरूले एक दिन बिदा पनि दियो आफ्नो देशमा, ठुलो अचिभमेन्ट भयो। तर त्यसलाई त्यति ठुलो अचिभमेन्ट मान्दै गर्दा मेक्सिको लागि चाहिँ यो मेक्सिकोलाई चाहिँ हामीले के पनि भन्छौँ भने उनीहरूसँग एउटा कर्स छ, राउन्ड अफ 16 चाहिँ उनीहरू राउन्ड अफ 16 पुग्छन्, त्यहाँबाट आउट हुन्छन् भने यसपालि नि राउन्ड अफ 16 चाहिँ पुग्छन् जस्तो लागिरहेको, त्यो कर्स कन्टिन्यू हुन्छ।
पोहोर त मेस्सीले आउट गराएको थियो होइन।
सो राउन्ड अफ 16मा I think मेक्सिकोलाई नै पुऱ्याउन चाहेँ मैले चाहिँ, त्यो ग्रुप स्टेजको पर्फर्मेन्स हेरेर नै।
म चाहिँ इक्वेडर चाहिँ वान अफ the मेरो यो टुर्नामेन्ट सुरुभन्दा अगाडिदेखि नै मेरो डार्क हर्सको सर्ट मैले इक्वेडरले दिएको हो कि।
यस,
सुरुको दुइटा गेम देखेपछि म यो कुरालाई होइन हल्का लुकाएरै बसिरहेको थिएँ होइन, अब त्यस्तो साउथ दिएको टिम यस्तो खेल्यो भनेर।
ओके
अब उनीहरूको साउथ अमेरिकामा रेकर्ड पनि ब्राजिललाई अर्जेन्टिनालाई हराएको हो कि, उनीहरूले सेकेन्ड फिनिस गरे हो साउथ अमेरिकन क्वालिफायरमा पनि। उनीहरूले होल टुर्नामेन्टमा जम्मा 5 गोल हराएको हो कि, उनीहरूको डिफेन्स सोलिड नै छ।
ओके ओके,
I think इक्वेडरले धेरै कुरा नबढाउँ, इक्वेडर I think Ecuador चाहिँ
अब यहाँ चाहिँ फेरि डिसिजन मेरै हातमा आयो होइन, एक एकवटा टिम बाँड्यो।
एकदम
अब इक्वेडर पनि बबाल चाहिँ बबालै हो होइन, अब इक्वेडरलाई त्यस्तो भन्नु चाहिँ मिल्दैन, तर मेक्सिकोले जित्छ जस्तो लाग्छ मलाई यो game.
ठिक छ। होम crowd होइन, तिनवटामा तिनटै जितेको team,
So
I think home
home crowd plus if यो अवे नै हुन्थ्यो भने पनि I think मेक्सिको नै जान्छ जस्तो लाग्छ भनेपछि।
goal पनि खाएको छैन अहिलेसम्म मेक्सिकोले। त्यो त भइहाल्यो नै,
मेक्सिको फेरि 3 गेममा मेक्सिकोले पनि एक गोल पनि कन्सिड गरेको छैन।
गोल पनि खाएको छैन, अनि त्यही भएर
गोल त आज अर्जेन्टिनाले खाएर पो टेन्सन बनायो त।
त्यही त
ओके, भनेपछि हामीले मेक्सिकोलाई चाहिँ राउन्ड 16मा पठायौँ।
पठायौँ।
त्यसपछि योसँग खेल्नको लागि आउँदैछ इङ्ल्यान्ड भर्सेस कङ्गो।
कङ्गो,
केही भन्नुपर्छ यसमा? एउटै एन्सर हो।
कङ्गोले गुड फाइट दियो होइन, तर I think it's time to say good bye to Congo here होइन।
ओके, यहाँ त केही
इङ्ल्यान्ड, I think England नै परेन
इङ्ल्यान्ड।
भन्नै पर्दैन होइन।
इङ्ल्यान्ड।
इङ्ल्यान्ड फेरि मैले पनि इङ्ल्यान्डकै जर्सी लगाइरहेको छु
अब मैले त अब भन्ने नै हो भने वर्ल्ड कपको गोल्डन बुटमा हेरिकेनलाई राखेको छु होइन, हेरिकेन अथवा एम्बापेमा एकजनालाई राखेको छु।
ह्यारी केनलाई।
एम्बापेको पाथ, एम्बापे अहिलेसम्म 6 गोल हानिसके पनि यो पाथ हेर्दाखेरि इङ्ल्यान्डलाई पनि सजिलै पाथ छ।
सबै त्यही राखेको, लास्टमा मेस्सी चाहिँ आउट अफ सिलेबस आइदियो कि वर्ल्ड कपमा, त्यो चाहिँ सजिलै छ।
सो I think England
मलाई चाहिँ किन अलिकति कस्तो भन्दाखेरि गोल्डन बुटकै कुरा गर्दा चाहिँ ह्यारी केन चाहिँ अलि आउँदैन जस्तो लाग्छ मलाई, किनकि यो जस्तो अस्ति मैले घानासँग थियो होइन त ग्रुप स्टेजमा, त्यो गेमहरू त्यो यताउता हेर्दा इङ्ल्यान्डले त्यस्तो एक्सपेक्ट गरे अनुसार त्यस्तो हाई स्कोरिङ गेम नखेल्न पनि सक्छ कि, यो टिमले 1-0 2-1को भिक्ट्रीमै पनि राख्न सक्छ क्या यो।
एकदम एकदम ब्लन्डर मिस भएको थियो
त्यही भएर ह्यारी केनलाई चाहिँ म गोल्डन बुट यो सिजन चाहिँ दिँदिनँ होइन। गोल्डन बुटमा त मेसी अर एम्बापे नै राखेको छु मैले चाहिँ। अब अझ हाइली चान्स त अनेस्ट भन्दाखेरि अब म मेस्सीको पनि देख्दैछु, तर एम्बापेले नै लान्छ कि भन्ने पनि छ। सो ह्यारी केनलाई चाहिँ म गोल्डन बुट चाहिँ दिँदिनँ, उसको टिमलाई चाहिँ राउन्ड 16मा चाहिँ पुऱ्याइयो।
एकदम।
सो इङ्ल्यान्ड भर्सेस मेक्सिको भएको छ। सो त्यसपछि आउँछ हाम्रो अर्जेन्टिना भर्सेस अब के भन्नुपर्छ, यहीँ अर्जेन्टिनाकै जर्सीबाट सुरु गरौँ न, के भन्नुपर्छ?
के यसमा चाहिँ I don't think होइन, के भेर्देसँग नि जस्टिफिकेसन दिनु पऱ्यो भने चाहिँ यो राम्रो नहोला होइन, उनीहरूलाई त्यो हेपेको टाइपको पनि होइन, तर I think Cape Verde had its run होइन, राम्रो खेलेको, स्पेनसँग उरुग्वेसँग ड्र गर्यो होइन, तर I think 90 मिनटसम्म रोके पनि होइन, 120 मिनटसम्म एक गोल पनि नखाइकन बन्न सक्दैन, अट्याकिङमा सक्दैन पनि।
राम्रो होइन हामीलाई
I think Cape Verde चाहिँ यहीँनिर
होइन। तिमीलाई लाग्छ 90 मिनट रोक्छ जस्तो लाग्छ?
90 वर्स्ट केस सिनेरियोमा होइन, 90 मिनट रोकिहाल्यो भने पनि 120 minute सक्दैन।
Okay okay,
I think worst केसमा है, अब बेस्ट केस सिनेरियोमा त I think मेसीले ब्रेस हान्छ अनि they will go in the round 16।
worst case, okay okay. So यसमा केही भन्नु पर्दैन।
यसमा डाउट केही डाउट छैन। केप भर्डेलाई मजाले नै अर्जेन्टिनाले जितेर अगाडि बढ्छ जस्तो लाग्छ मलाई। अब फर्स्ट गेम स्पेनसँग पनि गोललेस ड्र भयो, त्यति अब भएको थिएन। त्यसपछि उरुग्वेसँग त्यो गोलहरू त्यो अलिकति नहुनुपर्ने खालको गोल हो जस्तो लाग्छ मलाई। त्यो दुई गोलमा एउटाको त्यो free kick चाहिँ किपरको मिस्टेक हो, त्यस्तो अर्जेन्टिनाबाट हामी एक्सपेक्ट पनि गर्दैनौँ।
First free kick goal एकदम मुस्लेराको मिस्टेक थियो,
सो I think यो 90 मिनट्समै यो मजा
भनेपछि 90 मिनट्समै गेम
90 मिनट्स नै हो त्यो त,
इजी
भनेपछि यहाँ केप भेर्देले गोल कन्सिड गर्दैछ।
केप भर्डेले गोल कन्सिड गर्दैछ, मजाले गर्दैछ।
इजी।
I think दुई गोल त 90 मिनट्समै कन्सिड गर्छ यो।
so okay भने मेसीले नै गर्छ कि?
यसमा चाहिँ म भन्न सक्दिनँ होइन।
सो ओके, त्यसपछि आउँछ अस्ट्रेलिया, अस्ट्रेलिया कि Austria, Australia, Australia versus Egypt.
Australia यस
Australia versus इजिप्टमा मैले हेरेअनुसार चाहिँ इजिप्टलाई म अगाडि पठाउन चाहन्छु, तर यो पनि एकदमै हामीले यो राउन्ड अफ 32मा इक्वल इक्वल कम्पिटिसन राख्ने हो भने यो म्याचलाई पनि हेर्छु म।
अँ अँ अँ
तर कम्पेरिटिभली पनि हेर्ने हो भने इजिप्टको टिम बेटर नै छ होइन। त्यहाँनिर as a person to person जाने हो भने पनि अस्ट्रेलियाले फर्स्ट गेम चाहिँ निकै नै राम्रो खेलेको हो, त्यहाँनिर डिफेन्सिभ डिसिप्लिन देखाएको हो, तर टर्कीले एकदमै कन्टिन्युस प्रेसर दिँदा दिँदै ब्रेक गर्न नसकेको हो। तर त्यो कुरा चाहिँ I think इजिप्टले चाहिँ ब्रेक गर्छ। I think एकदम न्यारो मार्जिनले चाहिँ इजिप्ट अगाडि बढ्छ, साला म्याजिक हुन्छ जस्तो लाग्छ मलाई।
साला म्याजिक हुन्छ यहाँ। म एक्ज्याक्टली मलाई ओपोनेन्टमा जान्छ जस्तो लागिरहेको छ तिमी।
मलाई चाहिँ होइन, किनकि होइन ठ्याक्कै इजिप्टले एसियाली टिमलाई नै बाहिर पठायो नि त इरानलाई।
ए तिमी अस्ट्रेलियामै जान्छ?
I think अस्ट्रेलियाले, I mean not technically एसियाली, त्यो geographically त एसियन team होइन, तर हामीलाई एसियाले रिप्रेजेन्ट गर्यो नि त अस्ट्रेलियाले।
Okay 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 okay
I think इरानको रिभेन्ज चाहिँ अस्ट्रेलियाले लिन्छ।
ओके. अब कसको रिभेन्ज लिन्छ चाहिँ मलाई थाहा भएन, तर इजिप्टलाई आउट गर्छ जस्तो मलाई चाहिँ लाग्छ अस्ट्रेलियाले। भनेपछि हामीले त अफ्रिकन टिमलाई त म्याक्सिमम् टिमलाई त धेरै छिटै पो आउट गरिरहेछौँ त हामीले होइन अफ्रिकन टिमलाई।
अस्ट्रेलिया,
मैले चाहिँ गरेको थिइनँ अघि सेनेगललाई, तर ठिकै छ।
ठिक छ ल, ओके। त्यसपछि अर्जेन्टिना राउन्ड 16मा आयो। अब त्यसपछि हुन्छ स्विजरल्यान्ड भर्सेस अल्जेरिया।
अल्जेरिया।
के होला त यो गेम त?
अब उहाँले भन्नुभयो कि होइन अफ्रिकन टिमलाई धेरै हरायो भनेर, तर I think यो गेममा पनि स्विजरल्यान्ड नै फेभरेट हो मेरो लागि चाहिँ। I think Switzerland नै जान्छ अगाडि।
आज अघि बिहानको गेम हेरेपछि पनि लाग्छ त्यस्तै?
आज गेम त यो थर्ड पोजिसन पुग्ने भएपछि होइन, यो लास्ट गेम त एकदमै कुनै कुनै गेम त फिक्सिङ हो कि भन्ने टाइपको, फिक्सिङ त होइन अभियसली नै होइन, तर दुइटा टिमले नै होइन ड्र खेल्यो भने दुइटै टिम पुग्ने भयो नि त।
ओके,
अनि त्यस्तो भएपछि गेममा त्यो इन्टेन्सिटी थिएन कि, ठ्याक्कै लाएर अल्जेरियाले बिट्रे नै गरे जस्तो भयो कि। अनि त्यसपछि गेममा एउटा ट्विस्ट आएको थियो, तर एकदमै रियाद मारेज होइन एकदम बेस्ट आउट भइहाल्यो हाम्रो अल्जेरियाबाट। तर I think यो चाहिँ अल्जेरियालाई अलिक नपुग्न सक्छ।
यता चाहिँ डिफ्रेन्ट आउँछ कि जस्तो लागिरहेको छ मलाई।
होइन, म पनि स्विजरल्यान्डलाई नै पुऱ्याउँछु यसमा, किनभने स्विजरल्यान्ड र अल्जेरियामा अल्जेरियाको पर्फर्मेन्स आजको त एकदमै अनएक्सपेक्टेड, एकदमै इन्ट्रेस्टिङ। I think world कपको सबभन्दा इन्ट्रेस्टिङ गेम खास हेरे भए आजको हो यो,
गेम आजकै भयो,
हो, खासमा अब अर्जेन्टिनाको गेम भइरहेको थियो, मेसीको गेम भइरहेको थियो र मात्रै हामीले यो गेम
अल्जेरिया र अस्ट्रियाको।
हेरेनौँ,
हेर्न सकेनौँ होइन, किनकि सेम टाइममा भएको थियो, नत्र हेर्नुपर्ने गेम चाहिँ खास यो पनि
मिस गऱ्यौँ
यही थियो।
थियो।
तर त्यही अपडेटमा फलो गर्दा पनि इरानको सम्झिँदा अलिकति चित्त दुख्छ होइन।
चित्त दुख्ने
इरानलाई म हेर्न चाहन्थेँ, अब इरान इन इरान आउट हुँदै थियो पुरै गेमभरि, फलो चाहिँ गरिराखेको थियो हामीले। तर पनि अल्जेरियाको टिममा जुन अगाडिको गेमहरूमा जुन कमी कमजोरी देखियो त्यो चाहिँ स्विजरल्यान्डले पनि पक्कै नोट गरिराखेको छ जस्तो मलाई लाग्छ। स्विजरल्यान्डको टिम यो स्विजरल्यान्डको गेमको अगाडि अल्जेरियालाई चाहिँ मैले पुऱ्याउन चाहिनँ।
स्विजरल्यान्डको पनि त कमी कमजोरी भयो, अल्जेरियाले अब टिपेर राखेको छ फेरि।
टिपेर त राखेको छ होला, तर I think जुन एबिलिटिजमा म स्विजरल्यान्डलाई चाहिँ माथि देख्दैछु।
okay ओके
त्यो टिपेको चाहिँ घर गएर हेऱ्यो भने त अल्जेरियाले होइन।
ठिक छ ठिक छ, मैले पनि अब यसमा केही भनिनँ।
ठिक छ ठिक छ।
मलाई चाहिँ अल्जेरिया can beat चाहिँ म भन्छु, तर ओके स्विजरल्यान्डै पठायो। सो अब स्विजरल्यान्ड राउन्ड 16मा पुगेपछि उसले चाहिँ कोलम्बिया भर्सेस घानाको विनरसँग खेल्छ। यसमा केही भन्नुपर्छ कोलम्बिया र घानामा?
अब भन्न पर्ने त खासै छैन। आज गेम हेरेर, आजको होइन होल टुर्नामेन्टै हेरेर नै कोलम्बियाले आज गेम कसरी जितेन भन्ने चाहिँ क्वेसन छ कि। तर त्यही एउटा फिनिसिङ टच मिस छ होइन। लास्ट गेममा पनि फिनिसिङमै इस्यु आएको हो कि, लास्टमा मुनोजले रेस्क्यु गर्नु पऱ्यो टिमलाई होइन कङ्गोको विरुद्ध। अनि त्यही भएर अब लुइस डियाज चम्क्यो भने त चम्किँदैन अभियसली नै, त्यो अहिले र पछि कुरा होइन।
चम्किने पनि रहेछ, कन्सिस्टेन्सीमै छ Luis Diaz त।
अब Colombia, I think Colombia goes out.
होइन, त्यही नै हो।
कोलम्बिया नै हो, अफ्रिकन टिम सरी होइन, तर कोलम्बियालाई नै अगाडि
अफ्रिकन टिम त टोटल आउटै पार्यौँ हामीले,
यसमा त्यो केही काला जादु सादु चाहिँ केही होइन,
पठाउनुपर्छ।
चल्ने भएन यसपालि त।
काला जादु चल्नेवाला भएन यसमा, कोलम्बियाले इजिली नै जान्छ जस्तो लाग्छ मलाई।
काला जादु चल्नेवाला छैन।
त्यही फिनिसिङमा प्रब्लम छ कोलम्बियाको अलिकति होइन, हुन त फेरि अफ्रिकाको टिम कङ्गोसम्म जम्मा एक गोलले जिते हो, तर पनि एक गोलले जिते पनि फेरि यहाँ पनि त्यस्तै नै रिजल्ट आउँछ जस्तो लागिरहेको मलाई।
सो अब यो मुनिकै कुरा गर्दै गर्दा अब यो मुनिबाटै जाऊँ फेरि। कोलम्बिया भर्सेस स्विजरल्यान्ड पऱ्यो हाम्रो राउन्ड अफ 16मा। हाम्रो गोल गफ एक्सट्रिम प्रेजेन्ट गोल गफको राउन्ड अफ 16मा चाहिँ कोलम्बिया भर्सेस स्विजरल्यान्ड पऱ्यो। केही भन्नुपर्छ?
I think कोलम्बिया नै हो मेरो, किनकि आजको गेमले मेरो ओपिनियन झन् होइन पोर्चुगलसँग कसरी खेल्छ त्यसबाट ओपिनियन पनि बिल्ड हुन्छ सोचेको थिएँ, त्यो हेरेर झन् म हाइली इम्प्रेस भएँ कि होइन।
स्ट्रङ भयो। ओके, राम्रो टिमसँग कसरी यस्तो खेल्यो नि त।
If they can play यस्तो अगेन्स्ट पोर्चुगल होइन, they can do anything to any team होइन। त्यही भएर I think Colombia.
Okay, मेरो पनि त्यही नै हो, कोलम्बियालाई नै आजको गेम हेरेर म अगाडि पठाउन चाहन्छु, जुन हिसाबको उनीहरूको क्विक गेम छ होइन। अब धेरै भनिराख्नु परेन, टाइममा पनि I think we are a bit short, त्यही भएर
ए ओके ओके, त्यसो हामीले अलिक धेरै, मलाई चाहिँ खास, म चाहिँ खास स्विजरल्यान्डलाई पठाउँदैछु। मेरो चाहिँ खास इन्डिभिजुअली चाहिँ स्विजरल्यान्ड जाँदैछ, तर ओके कोलम्बिया।
Colombia
त्यसपछि आउँदैछ Argentina versus Australia.
I think repeat हुन्छ, यसरी रिपिट हुन्छ होइन। 2022मा पनि राउन्ड 16बाटै बाहिर पठाएको थियो। I think Messi will again score होइन, I think so.
So okay, Messi, मेसीले फेरि यहाँ गोल लाउँछ। ओके ल, राउन्ड क्वार्टर फाइनलमा चाहिँ कोलम्बिया भर्सेस अर्जेन्टिनाको भेट हुँदैछ। अब केही भन्नु छ अर्जेन्टिनाबाट?
यो चाहिँ अब यसमा मेरो बायसनेस पनि आउनसक्छ होइन। अब सबैले अब कोपा अमेरिकाको रिभेन्ज लिएला होला होइन, तर उनीहरूले कोपा अमेरिकाको रिभेन्ज लिइ पनि सके होइन।
होइन, अलिअलि त ल्याउनु पनि पर्छ नि।
साउथ अमेरिकन क्वालिफायरमा रिसेन्टली हराएको हो कोलम्बियाले। I think this time चाहिँ अर्जेन्टिनाले रिभेन्ज लिन्छ, not necessary त्यस्तो ठुलो रिभेन्ज, तर I think Argentina will beat them and go to the another round. Semi फाइनलमा अर्जेन्टिना जाँदैछ
कोलम्बियालाई हराएर जाँदैछ,
Yes,
कोलम्बिया, म पनि अर्जेन्टिना सेमी फाइनल चाहिँ पुऱ्याउँदैछु, तर एकदमै अर्जेन्टिना सेमी फाइनल पुग्दैछ, तर एकदमै टाइट ब्याटलमा पुग्नेछ यो।
पुऱ्याउँदै हुनुहुन्छ, स्योर हो?
I think म एक्स्ट्रा टाइम पेनाल्टीसम्म पनि गइसकेको देख्न सक्छु यो गेममा।
सो ओके, पेनाल्टीसम्म नि जसरी भयो भने just Argentina into the semi final. अब यताबाट हेरिहालौँ। सो इङ्ल्यान्ड भर्सेस मेक्सिको नै पऱ्यो होइन त, इक्वेडर पऱ्यो, मेक्सिको पऱ्यो, इङ्ल्यान्ड भर्सेस मेक्सिको।
इङ्ल्यान्ड भर्सेस मेक्सिको पऱ्यो।
के भन्नुपर्छ यसमा?
I think England will win, England should win and I think England will win this match.
के अपसेटहरू त आउँदैन यसमा?
म चाहिँ अब अलिकति सिम्पसन्सको प्रेडिक्सन पनि छ होइन, मेक्सिको फाइनल पऱ्यो भने म पनि त्यहीसँगै, तर फेरि मैले पोर्चुगललाई सेमी फाइनलबाट चाहिँ आउट पारिदिइसकेँ पनि होइन।
अपसेट देख्छ? ओ फाइनल पुग्छ।
तर I think यो गेममा अपसेट हुने चान्सेस चाहिँ छ मेक्सिको जुन पर्फर्मेन्स छ, त्यही भएर म चाहिँ अब धेरै केही भनिनँ। अस्तिको पर्फर्मेन्स इङ्ल्यान्डको, आजको पनि त्यति चित्त बुझ्दो छैन, जुड बेलिङ्गममा डिपेन्डेन्ट छ इङ्ल्यान्डको टिम, मेक्सिको टिमको अगाडि चाहिँ अलिकति कम पर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
सो यसमा चाहिँ मेरो एउटा छुट्टै एउटा पर्सनल कारण छ होइन, मेरो पर्सनल कारण चाहिँ इङ्ल्यान्ड आउट गरिदिउँ। हामी दुईजना इङ्ल्यान्डमा आयौँ। सो गोल गफले चाहिँ इङ्ल्यान्डलाई चाहिँ यहाँबाट आउट गर्दैछ, मेक्सिकोलाई अगाडि बढाउँदैछ। त्यसको कारण चाहिँ एकछिनबाट थाहा हुन्छ हामी सेमी फाइनलमा। सो उताबाट चाहिँ ब्राजिल भर्सेस नर्वे नै पऱ्यो, होइन जापान पऱ्यो, जापान
एकदम
Brazil versus Japan versus Norway पऱ्यो।
versus Norway पऱ्यो। किनकि ब्राजिल त मैले इन्डिभिजुअली भनेको थिएँ, जापान भर्सेस नर्वे पऱ्यो। कसले अब यो चाहिँ कसलाई चाहिँ हामी पठाउँदैछौँ त?
I think Norway नै देखिरहेको छु मैले। जापान नै फेभरेट हो गेमको लागि चाहिँ मेरो ओपिनियनमा, तर I think हाल्यान्डले चाहिँ I think के गर्नुपर्ने छ त्यसको लागि धेरै गरिसकेको छ होइन, तर टपमा I think Haaland will score something अनि they will go through.
होइन, if जापानले चाहिँ ब्राजिललाई नै बेट गर्न सक्छ भने त नर्वेलाई नि त गर्न सक्ला नि त।
अब त्यस्तो अब अभियसली नै फुटबल भनेको म्याथ होइन नि त, 1 + 1 2 हरेक टाइम हुँदैन नि त होइन। अपसेट पनि चाहियो नि त, अपसेट भयो भने त वर्ल्ड कप मजा हुन्छ होइन।
होइन, अपसेट क्लाइमेक्स हामी धेरै नलिउँ न।
कसले सोचेको थियो र मोरोक्कोले हराउँछ भनेर होइन, तेरो मोरोक्कोले पोर्चुगल हराएर क्रोएसियासँग हार्यो नि त, त्यो पनि एकदम एउटा सेन्स बनाउँदैन नि त।
ओके,
I think Norway will go through.
के लाग्छ कसलाई पठाउने, जापानलाई पठाउने कि नर्वेलाई पठाउने?
यो एकदमै अलिकति कन्फ्युजिङ नै छ, मैले ठ्याक्कै यही भनेर भन्न त अहिले अलिकति सक्ने स्टेटमा छैन, तर म चाहिँ जापानलाई नै पठाउँछु। अघि ब्राजिललाई नकआउट गरिसकेपछि जापानले फेरि नर्वेलाई पनि नकआउट गरेको गर्छ भन्ने चाहिँ म यसमा अलिकति लिन भएँ।
सो ओके, मैले पनि अब जापानलाई नै पठाउनु पर्ने हुन्छ यहाँ चाहिँ। सो जापान भर्सेस इङ्ल्यान्ड पऱ्यो हाम्रो क्वार्टर फाइनलमा, कसलाई चाहिँ सेमी फाइनलमा लाने?
होइन, जापान भर्सेस इङ्ल्यान्ड, यहाँ Mexico versus England,
Mexico, sorry, मेक्सिकोलाई पठाउने कि जापानलाई पठाउने?
अब मेक्सिको जापान भनेपछि
Mexico र इङ्ल्यान्ड,
गोल गफले कसलाई पठाउँछ त?
चाहिँ म चाहिँ अब मेक्सिकोतिरै लिन्छु है फेरि पनि।
मेक्सिको।
I don't think जापानले चाहिँ अगाडिसम्म पुग्छ,
यसमा चाहिँ म मेक्सिकोलाई नै, म पनि मेक्सिकोलाई खोजेँ। जापानलाई अपसेट गर्ने टिम मेक्सिको जस्तो,
जापान क्वार्टर फाइनलसम्म पुग्नु पनि त एउटा होइन।
राम्रो एचिभमेन्ट हो
डार्क हर्स पर्फर्मेन्स जापानको यसपालि।
ओके, सो सेमी फाइनलमा हाम्रो भेट भयो finally Argentina versus Mexico.
Mexico।
मैले अघि एउटा इन्डिभिजुअल कारण छ भने पनि यही हो, किनकि I think Mexico र इङ्ल्यान्डमध्ये अर्जेन्टिनालाई अलि बा इङ्ल्यान्डले गाह्रो बनाउँछ कि भन्ने, त्यसो मेक्सिको यो कारणले मैले अघि भनेको थिएँ, त्यो मेरो पर्सनल कारण चाहिँ त्यो थियो। सो अर्जेन्टिना भर्सेस मेक्सिको केही भन्नुपर्छ?
म पनि अर्जेन्टिना पनि सेमी फाइनलबाट निकाल्दैछु म चाहिँ होइन।
ला
इङ्ल्यान्ड पऱ्यो भने पनि मेक्सिको पऱ्यो भने I think दुइटै टिमले चाहिँ मेरो चाहिँ सेमी फाइनलमा चाहिँ यसपालि अर्जेन्टिना आउट भएको देख्दैछु म चाहिँ।
सो ओके, गोल गफले चाहिँ त्यो हुन दिँदैन, फेरि गोल गफले त्यो हुन दिँदैन।
गोल्ड कपले त्यो अफकोर्स गोल्ड कपले I think world cup चाहिँ अर्जेन्टिनाले फेरि जित्दैछ जस्तो लागेको छ।
मैले चाहिँ होइन,
बट ओके,
मैले चाहिँ खास गरी यस्तो सोचेको थिएँ कि हाम्रो इङ्ल्यान्ड अगाडि पुगेपछि चाहिँ सेमी फाइनलमा इङ्ल्यान्डले अर्जेन्टिनालाई हराउँछ होला होइन, बायस अपार्ट हराएर हाम्रो फाइनल भन्दाखेरि पनि थर्ड प्लेसको म्याच चाहिँ हाइली नै खतरा हुन्छ जस्तो लागेको थियो, किनकि थर्ड प्लेसमा हाम्रो पोर्चुगल भर्सेस अर्जेन्टिना हुन्थ्यो क्या हाम्रो यो सबैबाट होइन।
थर्ड प्लेसको कसको थर्ड अर्जेन्टिना थर्ड प्लेसमा नराखौँ न, अहिले फाइनलै पुऱ्याउँ।
अनि मैले पार्न मेरो खोजेको होइन, तर I think England पुगेको भए चाहिँ अर्जेन्टिना त्यस्तो हुन सक्थ्यो होइन। तर हामीले अब इङ्ल्यान्डलाई बाहिर बाहिर हेर्ने त अब अर्जेन्टिना भर्सेस मेक्सिकोमा चाहिँ I can see Argentina going in the final. मेरो त्यो खास सोच थिएन होइन, तर हाम्रो यो तिनजनाको मतले चाहिँ गोल गफले चाहिँ अर्जेन्टिनालाई पुऱ्यायो फाइनलमा।
गोल गफले ल ओके, ल यो चाहिँ तिम्रो मेरो सर्ट एउटा इन्डिभिजुअल होइन, जस्तो इङ्ल्यान्डै आयो ल, इङ्ल्यान्ड भर्सेस अर्जेन्टिना नै आयो,
इङ्ल्यान्ड आयो भने चाहिँ I think Argentina
तिमी त्यस्तो भन्दैछौ अहिले।
होइन, म अरू इङ्ल्यान्डसँग हार्छ भनेर होइन कि, तर I think back of the mind चाहिँ एउटा छ नि कि त्यो बायस हटाएर है फेरि म अभियसली म त अर्जेन्टिनाले यो मात्रै होइन सबै वर्ल्ड कप जित्छ भन्छु होइन, तर त्यो पोसिबल पनि छैन।
ओके,
तर I think England भएको भए चाहिँ त्यो मेरो लाइक एउटा छुट्टै पर्सेप्सन थियो कि, तर I think England Argentina र मेक्सिको भयो भने चाहिँ Argentina will cake walk this match होइन, अनि गो इन्टु फाइनल। हाम्रो अनि ब्याक टु ब्याक final हुन्छ फ्रान्स अर्जेन्टिना।
सो फाइनल 2022को फाइनल रिपिट भयो, रिपिट भइसक्यो। अब हामीले गोल गफले त फाइनल पनि डिसाइड गरिसक्यो, फ्रान्स भर्सेस अर्जेन्टिना भनेर।
पुऱ्याइसक्यौँ।
सो मेरो तर्फबाट चाहिँ इन्डिभिजुअली त अर्जेन्टिना र नेदरल्यान्ड फाइनल खेल्दैछ होइन। सो के छ त फ्रान्स भर्सेस अर्जेन्टिना, योचोटि फ्रान्सले बदला लिन्छ त?
फ्रान्सले बदला लिन्छ योचोटि, त्यस्तो भयो इनकेस भने होइन। I think France यो पालि पक्कै पनि फ्रान्सको टिम हेर्नुहोस् तपाईँ होइन, फ्रान्सको टिम हेर्नु भने अघिदेखि हामीले अर्जेन्टिनाको टिम हेर्नुहोस्, अर्जेन्टिनाको टिम हेर्नुभयो भने पनि अर्जेन्टिनाको टिमभन्दा हामी हेड टु हेड कम्पेयर गर्ने भने पनि मलाई चाहिँ फ्रान्सको टिममा बेटर छ जस्तो लाग्छ स्क्वाड सबै हेर्ने हो भने होइन।
किन लिन्छ त लु भन्नु त लु, किन लिँदैछ त बदला, कसरी लिँदैछ? टिम त अर्जेन्टिना पनि हेर्नुहोस् न,
तर त्यो बाहेक अर्जेन्टिनाको टिममा चाहिँ स्टिल मेस्सी छ, तर मेस्सीमा डिपेन्ड हुनु चाहिँ त्यहाँनिर मेस्सीमा डिपेन्ड हुनु चाहिँ त्यो फ्रान्सको टिमको लागि त्यत्रो ठुलो प्रब्लम हुँदैन।
मेस्सी छ भएन।
मेस्सीलाई रोक्नु भनेको फ्रान्सको टिमको लागि ठुलो प्रब्लम हुनेवाला छैन। त्यो बाहेक अरू कुनै पनि प्लेयरले अहिलेसम्म त्यस्तो निस्केर आएर पर्फर्म गर्न सकेको छैन अर्जेन्टिना। अनि फ्रान्समा हेर्नुहोस्, तपाईँ कसलाई मार्क गर्नुहुन्छ फ्रान्समा? एम्बापेलाई मार्क गर्नुहुन्छ, डेम्बेलेलाई मार्क गर्नुहुन्छ, ओलिसेलाई मार्क गर्नुहुन्छ, अनि बेन्चबाट को आउँछ?
म यसमा
होइन
डिजायर
रोक्नु चाहेँ होइन,
मार्क गर्ने खेलाडीहरू छ हामीसँग, त्यो
डुए थ्युरम,
लास्ट
मार्कको टेन्सन छैन हामीलाई, मार्कको टेन्सन छैन।
डिजायर डुरम थ्युरम होइन
टाइम डेम्बेलेलाई हाफ टाइमबाटै बाहिर पठाइदिएको क्या अर्जेन्टिनाले होइन,
लास्ट टाइमको डेम्बेले भनेको यस्तो
हाफ फेरि अगाडि बेन्चमा
त्यो त होइन अभियसली होइन।
डेम्बेलेको कुरामा चाहिँ फेरि के हो भने 2022सम्म डेम्बेलेको फर्म त्यस्तो थिएन। ठ्याक्क हामीले चाहिँ के भन्छौँ, डेम्बेले 2020 वर्ल्ड कप पछि नै फर्ममा आएको ठ्याक्कै। सो त्यो हिसाबमा हेर्ने भने डेम्बेले अहिले चाहिँ प्राइममा छ नि त। सो जुन हिसाबमा
होइन। सो डेम्बेलेको केसमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि डेम्बेले पिएससीमा त अब ओके, तर फ्रान्सको कन्टेस्टमा हेर्दाखेरि डेम्बेले is not a यो कन्सिस्टेन्सी चाहिँ डेम्बेलेले राख्न सक्छ जस्तो चाहिँ मलाई अनेस्टली लाग्दैन होइन। अब अस्ति पिक ह्याट्रिक भयो त्यो ओके होइन, त्यो गेममा एम्बापेले गोलै लाएन त्यो पनि ओके, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि डेम्बेलेले कन्सिस्टेन्सी त्यस्तो हाई पर्फर्मेन्स दिन सक्दैन। सो डेम्बेले चाहिँ हाम्रो लागि टेन्सन हुनेवाला छैन। सो डेम्बेले अब मार्क गर्ने प्लेयर त छ हामीसँग भनेपछि त गोल गफले त च्याम्पियन त कसलाई बनाउँदैछ त?
गोल्ड कपको अब पक्कै पनि यहाँ दुईजना अर्जेन्टिना फ्यानहरू
यो
होइन ल
अर्जेन्टिना।
चाहिँ मैले
ओके, बी अनेस्ट, ल be honest,
ओके, honestly भन्नुहोस् तपाईँ अघि
होइन
no bias, be honest.
France
Honestly भन्दैछु होइन, यदि हामीले चाहिँ होइन इङ्ल्यान्डलाई पठाएको भए होइन, इङ्ल्यान्ड र फ्रान्सको फाइनलमा चाहिँ मैले फ्रान्सलाई नै विनर मानेको थिएँ होइन, तर अब अर्जेन्टिना आयो नि त, अनि I don't think history will repeat again होइन, किनकि 1886मा पनि अर्जेन्टिनाले फर्स्ट गेममा फर्स्ट फाइनलमा जर्मनीलाई हरायो
गोल गफले कसले जिताउँदैछ?
यो त अनएक्सपेक्टेड भयो
होइन। अनि नेक्स्ट
यो त भएन है,
त।
होइन म भन्दैछु, मेरो एक्सप्लेनेसन सुन न, मैले भन्दैछु त
यो त हुँदैन है, यो त
चेक गर्नुहोस् जर्सी यो।
पहिला होइन जर्मनीलाई
त्यो भित्र के को जर्सी छ होला है।
म भन्दैछु कि मेरो कुरा, मेरो पोइन्ट सकेको छैन कि 86मा होइन अर्जेन्टिनाले जर्मनीलाई हरायो फाइनलमा होइन, अनि नेक्स्ट फाइनलमा पनि अर्जेन्टिना जर्मनी पऱ्यो क्या, त्यो बेला जर्मनीलाई हरायो होइन, तर यो पालि चाहिँ हिस्ट्री रिपिट हुँदैन भनेको मैले, यो पालि चाहिँ फाइनलमा फ्रान्स अर्जेन्टिना पऱ्यो भने अर्जेन्टिनाले जित्छ नै भन्न खोजेको
ओके होइन त्यो होइन,
उहाँ अर्जेन्टिनाकै साइडमा हुनुहुन्छ।
मैले, हिस्ट्री रिपिट हुँदैन यो पालि भन्न खोजेको मैले, हुँदैन चाहिँ भन्न खोजेको।
हिस्ट्री रिपिट हुँदैन। ओके ओके सही हो, हिस्ट्री भने त अब फेरि नै
1964 पछि back to back world cup champion हुँदैछ,
अब फेरिन्छ I think France र अर्जेन्टिना पऱ्यो भने चाहिँ I think अर्जेन्टिनाले जित्छ होइन, तर यदि मैले चाहिँ इङ्ल्यान्डलाई पुऱ्याएको भए चाहिँ फ्रान्सलाई जिताउने सोचेको थिएँ, तर इङ्ल्यान्ड अब नपुग्ने भयो, हाम्रो गफ आफूले पुऱ्याएन नि त, पुऱ्याएन।
चिज हो होइन। Balen अहिलेसम्म आएको थिएन, अनि तिमीले इङ्ल्यान्डलाई पुऱ्याउनु मिल्दैन, मिल्दैन, गोल गफले पनि पुऱ्याएन, त्यो पुऱ्याउनु पनि मिल्दैन।
अनि I think अब अर्जेन्टिना र फ्रान्स भयो भने चाहिँ I think Argentina will win once again होइन। मेरो त्यो यो आउनुभन्दा अगाडि त्यो सोच पनि थिएन कि अर्जेन्टिनालाई जिताउँछु भनेर बायसनेस टाइपकोले, तर हाम्रो त्यो इक्वेसनै त्यही भन्दा गयो कि उसले एउटा कुरा यसले एउटा कुरा, हाम्रो ओपिनियन गर्दाखेरि लास्टमा अब
ओके ओके,
लास्टमा अर्जेन्टिनाले जित्ने देखियो।
अर्जेन्टिना र फ्रान्स भयो भने चाहिँ अर्जेन्टिनालाई अब जिताउनै पर्ने भयो।
होइन मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि, हुन त अनेस्ट भन्दाखेरि अब मेसी हारेको त अब त्यसरी टिम हारेको त हेर्न मन त लाग्दैन होइन, सबैलाई आफ्नो छ नि त फेभरेट।
मेरो पनि त्यही रिजन हो कि
सो मेसी हारेको त म हेर्न त मन लाग्दैन, अर्जेन्टिना हारेको हेर्न मन चाहिँ लाग्दैन,
मेसीले फाइनल हारेको हेर्न सकिँदैन भन्ने कुरा हो, त्यही भएर मैले जिताइहाल्यो सायद होइन।
मेसी हारेको चाहिँ हेर्न चाहिँ सकिँदैन, तर अब हामीले जे जे चाह्यो त्यही त्यही पनि हुँदैन होइन।
हुँदैन, यो हाम्रो ओपिनियन मात्रै त हो एउटा, के थाहा होइन।
सो फ्रान्सले जित्दैछ वर्ल्ड कप,
ठिक छ।
फ्रान्समा प्लट ट्विस्ट आयो लास्टमा होइन।
फ्रान्सले वर्ल्ड कप जित्दैछ। टु बी अनेस्ट मेसी हारेको अर्जेन्टिना हारेको त मन त पर्दैन, तर योचोटि चाहिँ I think अर्जेन्टिनाले 2022 चाहिँ अर्जेन्टिनाको वर्ष थियो, 2026 चाहिँ हाम्रो वर्ष होइन जस्तो लाग्छ मलाई। सो फाइनलसम्म त पुऱ्यायौँ हामीले। सो योचोटि विश्वकप फ्रान्सले जित्दैछ।
म चाहिँ यही कुराले पनि होइन, I will rather see Argentina become third होइन, रादर देन त्यो लुजिङ फाइनल अनि बिकम सेकेन्ड कि, किनकि थर्ड हुनको लागि जित्नुपर्छ, सेकेन्ड हुनको लागि हार्नुपर्छ कि। त्यही भएर I think being third is best होइन यो टुर्नामेन्टमा। त्यो ऱ्याङ्किङ अनुसार त होइन होला, तर I think एउटा इमोसनको लागि पनि होइन, किनकि थर्ड हुनको लागि जित्नुपर्छ, सेकेन्ड हुनको लागि हार्नुपर्छ क्या। I think जितेरै थर्ड भएको राम्रो हो। त्यही भएर अर्जेन्टिना फाइनल पुग्दैन मेरो हिसाबले होइन, त्यो पुगिहाल्यो भने चाहिँ हार्दैन।
ओके, ओके,
यो चाहिँ मेरो
ओके, यसमा गोल गफको world cup winner is France.
मलाई चाहिँ ओके अन्तिम फ्रान्सलाई नै हामी जितायौँ होइन।
फ्रान्स नै भयो।
ब्यालेन्डोर पनि जिताइदिइहालौँ न त, यो आउट अफ टपिक आएको कुरा, ब्यालेन्डोर जिताइदिउँ, कसलाई जिता?
यो भइहाल्यो भने plain simple Dembele Ballon d'Or one word.
Okay, भने डेम्बेलेले
France जित्यो भने
मलाई लाग्दैन।
if नकआउटमा डेम्बेले पर्फर्म गर्यो भने डेम्बेले हुन्छ, अर ओलिसे,
पर्फर्म गर्यो,
कोही पनि छैन सेकेन्ड हुने, कोही पनि छैन कि।
डेम्बेले ओलिसे, ओलिसे हुनसक्छ बायर्नको पर्फर्मेन्स हेऱ्यो भने ओलिसे हुनसक्छ
Who else? Olise good shout है, ओलिसेलाई मैले
ओलिसे हुनसक्छ
बायर्नको पर्फर्मेन्स।
माइन्डमा राखिनँ।
कि एम्बापे हुनसक्छ?
एम्बापे त I don't think होइन, ट्रफीले सिजन विथ रियल मड्रिड
एम्बापेको सिजन त्यति राम्रो भएको छैन क्लबमा,
होइन, मलाई चाहिँ होइन, वर्ल्ड कप सिजनमा चाहिँ अलिकति ब्यालेन्डोरमा पनि ब्यालेन्डोरमा नि इफेक्ट चाहिँ गर्छ वर्ल्ड कप सिजनले होइन।
गोल मात्रै साइडबाट गरेको छ, हेभिली इन्फ्लुएन्स त हुन्छ नि अभियसली।
हो त्यही नै हो।
सो डेम्बेलेले चाहिँ ब्यालेन्डोर जित्दैन।
अहिले सी डेम्बेले नै होइन क्या, यदि फ्रान्स जित्यो भने डेम्बेले इन्फ्लुएन्स रोल खेल्छ नै होइन।
ओके, त्यही नै हो।
okay,
I think तिनजनाको तिन डिफ्रेन्ट डिफ्रेन्ट बलन्डर विनर आइसक्यो। म चाहिँ ओलिसेको
मेरोबाट एम्बापे होइन, मेरोबाट एम्बापे नै आइसकेको चाहिँ छैन। सो
अब
ओके ल डन, मेरोबाट चाहिँ ओलिसे।
यदि भइहाल्यो अब हामी गोल्डन ग्लोभ गोल्डन बुटहरू पनि भनिहालौँ न होइन, ओपिनियनै त हो,
ल ओके ल ओके ओके ल गरिहालौँ।
एकदम छोटकरीमा गरौँ ल।
गोल्डन ग्लोभ्स कसले?
गोल्डन ग्लोभ्स चाहिँ मलाई लाग्छ
फ्रान्सले जिते जस्तो फ्रान्सकै किपरले लग्यो नि त होइन र, कि कस्तो हुन्छ?
नट त्यस्तो डाइरेक्ट इक्वेसन पनि हुँदैन,
त्यस्तो डाइरेक्ट
तर
तर
इक्वेसन हुँदैन, तर I think
maximum केसमा त्यो हुन्छ नि त।
म्याक्सिमम् चान्स फाइनल पुऱ्याएर भने किपरको हात अभियसली नै हुन्छ होइन।
ओके, म्याक्सिमम् केसमा त त्यही नै हुन्छ।
तर I think त्यही भएर माइक मेग्नन I think होइन, the keeper I थिङ्कले जित्छ होला।
in case मेक्सिको त्यो लेभलसम्म पुगेर सेमी फाइनलमा मैले पुऱ्याएको छु मेक्सिकोलाई, त्यो मेक्सिको किपरको पनि राम्रो साउट छ, ग्रुप स्टेजको पर्फर्मेन्स पनि निकै नै राम्रो थियो, गोल पनि फेरि एकदम राम्रो राम्रो सेभ गरेर
गोल खाएको छैन अहिलेसम्म।
गोल त अब खान्छ नि त, अर्जेन्टिनाले हान्छ नि गोल,
नखाएको होइन, त्यो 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 इक्वेसन हो। तर म मेक्सिको भन्दा पनि I think फ्रान्सकै किपरले दिन्छु गोल्डन ग्लोभ्स।
मार्टिनेजलाई नजिताउनु गोल.
मार्टिनेजलाई अब अर्जेन्टिनालाई अब फाइनल पुरा हरायौँ होइन, अब कसरी पुऱ्याउँछ फाइनल भन्ने कुरा हो।
Okay, golden boot, let's go with the golden boot.
Golden boot I think
So golden glove चाहिँ हाम्रो फ्रान्सको किपरले जितिसक्यो,
अब हाम्रो फ्रान्सै world cup final world cup जित्यो भने त I think Mbappe प्राइममै कन्टेन्डर हो, तर I think Messi will be lucky this time, not with the trophy होइन हाम्रो अनुसार, तर I think golden boot चाहिँ मेसीले अब त्यही एउटा बाँकी छ नि त करियरमा,
Messi. योचोटि मेसीले गोल्डन बल होइन गोल्डन बुट जित्दैछ
म चाहिँ अब एम्बापे भन्छु, तर यहाँ बहुमतमा हाम्रो मेसीलाई नै जिताउँ होइन।
भने ठिक छ, यसमा बहुमत छैन, त्यो
परेन इन्डिभिजुअल पोइन्ट
ठिकै छ, म
सो ओके, गोल्डन बल त त्यसो त अब ओलिसे,
पाइहाल्यो।
गोल्डन बल ओलिसे भन्छु, ओलिसे Mbappe.
I think Olise नै, I think Olise नै हुनेछ आउट।
Golden ball Olise. ल हाम्रो गोल गफले वर्ल्ड कप पनि जितिसक्यो, सबै हामीले जिताइसक्यो, सबै सबै जे जे जित्नु छ सबै त्यो त ओके
तर I will love to see Messi winning another होइन गोल्डन बल I think होइन, कि पहिला पनि भएको होइन, डिएगो फर्लानले पनि फाइनल नपुग्दाखेरि पनि गोल्डन बल जितेको 2010मा, त्यही भएर I can C होइन, यदि फाइनलसम्म पुग्यो भने अर्जेन्टिनाले अभियसली मेसीले अहिले 6 गोल भइसक्यो, 10 मिनिमम 10 गोल अनि I think one assist चाहिएको छ होइन टुर्नामेन्टको टप एसिस्ट हुनको लागि।
इन्ड गर्दा मेसी हारेको त कसरी हेर्नु टाइपको। Okay
I think 10 goal is enough to get that golden ball यदि फाइनल हार्यो भने।
ओके,
I think मेरो बायस पनि हुनसक्छ। ओभरअल हामीले फ्रान्सलाई जितायौँ होइन, नचाहँदै नचाहँदै। I mean
unexpectedly France आइहाल्यो
यसमा हाम्रो केही पनि बायसनेस छैन भन्ने कुरा हजुरलाई थाहा भयो होला होइन।
होइन त। गोल गफमा चाहिँ आयो, तर मेरो इन्डिभिजुअल त नेदरल्यान्ड छ नि त फेरि यता।
होइन मेरो चाहिँ
अब इन्डिभिजुअलमा त हामी पछि आउँदै नै गर्छौँ होइन।
ओके ल डन,
सो अब अन्तिम अन्तिममा आइसक्यौँ। अब अन्तिममा चाहिँ एक्सट्रिम एनर्जी ड्रिङ्कलाई यो सो स्पोन्सर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन।
thank you सबै, thank you extreme energy drink,
so extreme energy ड्रिङ्कसँगै तपाईँ वर्ल्ड कप नकआउट स्टेजहरू हेर्नु होला।
thank you. आज चाहिँ extreme छ।
हाम्रो प्रेडिक्सन कति मिल्छ मिल्दैन त्यो हामी पनि बसेर हेर्छौँ, तपाईँहरू पनि आफ्नो प्रेडिक्सनहरू गर्दै यो सो हेर्नु होला।
ओके।
यति भन्दै आजको तपाईँको होस्ट म सुशील थापा, साथै हामी शिशिर र सुनिल, हामी तपाईँहरूबाट बिदा हुँदै वर्ल्ड कप इन्जोय गर्नु होला।
धन्यवाद।
धन्यवाद।
सुनको बल। सुनको बल। सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।